चिया पसलमा जाने, बाँकी साँकी चल्न थालिहाल्यो जुनैमा पनि।
है।
अनि बाटो हिँड्दा पनि के छ भन्ने जसले पनि चिन्ने भएछ।
बाँकी भने चाहिँ नेपालमा जहाँ पनि चल्ने है कि त्यो चिनजान राम्रो भयो भने है।
चिनजान हो।
चिया पसल, किराना पसल होइन।
अनि अलिक टाइममा त लोकल भइहाल्यो, जम्मैले चिनिहाले झापाली भाइ भन्ने भयो। अनि त्यति बेलै अनि मलाई त्यहीँनिर भन्न थाल्यो भने क्या झापाली चाहिँ खासमा त्यहाँको लोकलहरूले चाहिँ झापाली भन्थ्यो क्या।
त्यहीँनिर भन्नाले त्यही झापालीलाई अनि पिक लाइन बनाएर नेपक्याजममा सुरु गर्यो।
होइन, त्यो त धेरै पछि हो, त्यही भएर चाहिँ होइन, तर त्यहाँनिर भन्थे त्यहाँ पनि।
सुरुवात चाहिँ 2014बाटै भयो झापाली भनेर।
त्यहाँनिर चाहिँ भयो लोकल लेभलमा चाहिँ। अनि हामी चिया पसलमा बसेर गफ दिने क्या, अनि ए दिनभरि बस्छ भनेर हुन्छ नि पसलेहरूले, अब फुच्चेहरू त हो त्यति बेला। अनि ए यिनीहरू दिनभरि बस्छ काम छैन भन्थ्यो। अनि यहाँनिर नि आधा कस्टमर चाहिँ मेरो गफ सुन्न आउँछन् नि फेरि याद गर्नु यस्तो दिने के अब लाइभ सोहरू नहुने।
ए
बदिका
केपी बाको साला आएर यस्तै ताल भएको छ कि। स्वागत छ है हाम्रो सोमा सरोजलाई।
Thank you दाइ।
सन्चै छौ?
एकदम आराम दाइ।
केमा व्यस्त छौ आजभोलि?
आजकल दाइ जस अहिले चाहिँ आफै स्क्रिनमा आइरहने भन्दा पनि अहिले अब सोहरू राइटिङहरू गरिरहेको छु। जस कमेडीमै छु तर अलिकति पर्दा पछाडि।
पहिला अलिक पर्दा अगाडि हुन्थ्यो है तिमी?
पहिला स्ट्यान्डअपहरूमा चाहिँ नेपग्याजमहरूमा चाहिँ अब त्यो सुरुदेखि नै पर्फर्म नै गरिरहेको। अनि अहिले चाहिँ अब पर्फर्मेन्स बाहेक पनि त अरू चिज गर्न मिल्छ भनेर अनि अहिले चाहिँ राइटिङ पनि गरिरहेको छु, पर्फर्म पनि गरिरहेको छु बेला बेलामा।
है, पहिला तिमी छाएको त झापाली
झापाली भनेर जे होस्।
झापाली भनेर होइन, तिम्रो सुरुवातै तिमीबाट गरे भने त झापाली भनेर होइन। हाम्रो त्यो फर्स्ट स्ट्यान्डअप के माइक ड्रप कि केबाट हो?
नेपग्याजम।
नेपक्याजमबाट होइन, झापालीबाट सुरु गरेको। अलिकति झापातिर जाउँ न त है हामी। तिम्रो बाल्यकाल झापाबाटै सुरु भयो होइन?
झापा नै दाइ।
झापा कुन ठाउँमा?
मेरो झापा बुधबारे हो दाइ।
ओके,
अहिले बुद्ध शान्ति।
अहिले बुद्ध शान्ति, पहिला बुधबारे। पढाइहरू त्यहाँ कतिसम्म गर्यो?
मैले +2 सम्म झापामा पढेँ अनि त्यसपछि काठमाडौँ आयो।
+2 बस्ने काठमाडौँ आयो है। +2 बस्ने काठमाडौँमा चाहिँ कस्तो हुन्छ अब, के को लागि चाहिँ?
जहाँ ब्याचलर पढ्ने भनेर आएको त्यही त हो नि। जे होस् अलिकति टाढा बसेर अब म चाहिँ एकदमै भलाद्मीवाला क्या दाइ सानोदेखि, अनि पढ्न सढ्नमा अलिकति राम्रै, अनि +2 पनि साइन्स पढ्यो। अनि त्यस पछाडि चाहिँ अब चाहिँ +2मा चाहिँ अलिअलि +2को हावाले जवानीको हावाले छोयो। अनि अब चाहिँ फ्रिडमतिर, अनि काठमाडौँ गयो भने त अब आफ्नै उयसमा आफ्नो भ्यालुमा आफ्नो तरिकाले बाँच्न पाइयो भने जसरी, अनि काठमाडौँ जानुपर्छ भनेर +2 पछाडि चाहिँ
तरिकाले पाइएको। के फरक छ झापा र काठमाडौँमा?
काठमाडौँ त अब झापा र काठमाडौँ होइन, काठमाडौँ एउटा छुट्टै चिज हो अनि बाँकी जम्मै जिल्लाहरू छुट्टै चिज हो क्या नेपालको कन्टेक्स्टमा। किनभने जेको लागि भए पनि जेको लागि पनि काठमाडौँ नै इम्पोर्टेन्ट छ नि त अपर्च्युनिटी। अब तपाईँ पोलिटिक्समा लाग्नु जेसुकैमा लाग्नु, तर तपाईँ चाहिँ अब यो काठमाडौँ सेन्टर हो, अब होइन राजधानी हो, त्यही हिसाबले पनि एकदमै इम्पोर्टेन्ट भइहाल्यो। तीमाथि हाम्रो त काठमाडौँ जतिको न अरू सिटी छ, ल हेल्थ पुगेको होला, एजुकेसन पुगेको होला, स्पोर्ट्समा कुनै सिटी अगाडि होला, अरू चिजमा कुनै सिटी अगाडि होला, तर जम्मै चिज भएको भनेको चाहिँ काठमाडौँ भयो क्या।
काठमाडौँ हो, त्यही भएर
सानो देश छ अनि एकदम सेन्ट्रलाइज छ क्या जम्मै चिजहरू, अनि अपर्च्युनिटी त यहीँनिर हो।
सबैभन्दा है, बाहिरभन्दा नि।
बाहिर त अब त्यही त हो नि, बाहिर रमाइलो छ, बाहिर छ चिजहरू, बाहिर चिजहरू पनि छ।
घुम्नलाई, घुम्न बुझ्न
जस्तो झापामा पनि हस्पिटलहरू राम्रो छ, काठमाडौँबाटै रिफर गर्ने पनि हस्पिटल छ होला होइन, स्कुलहरू राम्रो छ, तर त्यो गर्दै अरू चिज गर्नको लागि चाहिँ त्यहाँनिर छैन क्या।
स्कुलहरू राम्रो छ है।
अब अपर्च्युनिटी चाहिँ अलिक कम छ क्या काठमाडौँ बाहेक अरू ठाउँमा।
बाल्यकाल उता झापामा बिताइरहँदाखेरि एकैचोटि +2 पछि यता मुभ हुँदाखेरि छ नि, तिमीलाई कतिको असहज होइन, अलिक कतिको गाह्रोहरू भयो सुरुमा अलिकति काठमाडौँमा
गाह्रोहरू खासै भएन हौ दाइ।
है?
जे म त यस्तै हो होइन, जोसँग पनि बोल्ने पहिलेदेखि। अनि म सुरुमा आएर सल्लाहरीतिर बसेँ भक्तपुरमा, अनि त्यहाँ पनि म 3-4 महिनामा त लोकल जस्तै भइहालेँ। जुन पसलमा पनि के छ दाइ भन्दै हिँड्ने वाला टाइपले। किन त्यति बेला ब्याचलर पढ्दै दिनभरि चिया पसलमा बसेर गफ दिने।
झापाली भइहाल्यो।
अनि चिया पसलमा त पसलेहरू पनि आयो, अरू मान्छेहरू पनि आयो, मेरो एजको केटाहरू पनि आयो। अनि त्यस पछाडि बोलिराखेको देखेपछि चिनजान हुन्छ, अनि एउटा न एउटा कुरामा त्यो कनेक्ट हुँदै जान्छ।
भइहाल्छ।
त्यति बेला 2014को वर्ल्ड कप चलिरहेको थियो, अनि ब्राजिलको जर्सी लाएर जाने, अनि ब्राजिलकै जर्सी लाएर आउनेहरू पनि बोलिहाल्यो। अर्कै देशको त्यति बेला फेरि वाइल्डै फुटबलको जर्सीहरू लाउँथ्यो नि त, अहिले खै अहिले लाउँछ होला, तर
हो, अहिले लागिन्छ तर देखिँदैन। त्यतिखेर प्रोजेक्ट राखेर हेर्ने त्यो
त्यसरी लाएरै हिँडिँदैन नि त। त्यो अहिले त अब जे होस् फुटबल हुन्छ लाइन्छ होला नि, खोलिन्छ होला, तर त्यति बेला त यो टी सर्ट जसरी पनि लाएर हिँड्नु जर्सीहरू।
अँ, एउटा एज हो नि त।
अहिले पनि त्यो एजको लाउँछन् कि थाहा छैन मलाई, तर जे होस् अब हामी बुढो भएर होला, तर अनि त्यति बेला त्यस्तो।
लाउँछन्। अँ,
अनि त्यो चिजले पनि कनेक्ट गराएको त्यो त्यहीँको दाइहरू, त्यहीँको साथीहरू। अनि त्यस पछाडि त के लोकल भइहाल्यो 3 महिनामा चिया पसलमा जाने, बाँकी साँकी चल्न थालिहाल्यो जुनैमा पनि।
है।
अनि बाटो हिँड्दा पनि के छ भन्ने जसले पनि चिन्ने भएछ।
बाँकी भनेर चाहिँ नेपालमा जहाँ पनि चल्ने है कि त्यो चिनजान राम्रो भयो भने है।
चिनजान हो।
चिया पसल, किराना पसल होइन।
अनि अलिक टाइममा त लोकल भइहाल्यो, जम्मैले चिनिहाले झापाली भाइ भन्ने भयो। अनि त्यति बेलै अनि मलाई त्यहीँनिर भन्न थाल्यो भने क्या झापाली चाहिँ खासमा त्यहाँको लोकलहरूले चाहिँ झापाली भन्थ्यो क्या।
त्यहीँनिर भन्नाले अँ, त्यही झापालीलाई अनि पिक लाइन बनाएर नेपक्याजममा सुरु गरेको।
होइन त्यो त धेरै पछि हो, त्यही भएर चाहिँ होइन, तर त्यहाँनिर भन्थे त्यहाँ पनि।
अँ, सुरुवात चाहिँ 2014बाटै भयो झापाली भनेर।
त्यहाँनिर चाहिँ भयो लोकल लेभलमा चाहिँ। अनि हामी चिया पसलमा बसेर गफ दिने क्या, अनि ए दिनभरि बस्छ भनेर हुन्छ नि पसलेहरूले, अब फुच्चेहरू त हो त्यति बेला।
अँ,
अनि ए यिनीहरू दिनभरि बस्छ काम छैन भन्थ्यो। अनि यहाँनिर नि आधा कस्टमर चाहिँ मेरो गफ सुन्न आउँछन् नि फेरि याद गर्नु यस्तो दिने के अब।
ए, त्यतिखेरदेखि नै अलिअलि पन्च लाइन दिने होइन, सुरुवात त्यहाँबाट भएको पन्च लाइनहरू।
त्यति बेलादेखि जे होस् त्यति बेला त अब गफको हिसाबले दिइन्थ्यो। त्यस्तै भयो दाइ।
अनि त्यतिखेरतिरबाट चाहिँ म चाहिँ कमेडियन हुन्छु होइन, कमेडी लाइनतिरै लाग्छु भन्ने चाहिँ थियो कि के थियो?
थियो नि दाइ, मलाई कहिले थाहा थिएन म कमेडी गर्छु भन्ने। म स्कुल पढ्दाखेरि अलिअलि गरी होला, अगाडि गएर जोकसोक सुनाउने, शुक्रबार टिचरले गराउँथ्यो नि कसलाई गीत गाउन होइन डान्स गर्न बोलाउँथ्यो नि त।
गुड फ्राइडे टाइपको।
अनि दुइटै चिज नआएपछि के हो त इजी चिज भनेको त जोक त फेरि केटाकेटीमा सुनेको जोक अथवा पढेको जोक सुनायो भने त हुन्छ नि त, आफै लेख्न जान्नु पर्दैन नि त।
अँ, अँ, हो,
अनि त्यति बेला चाहिँ अगाडि गएर अनि यस्तो भयो अरे यस्तो भयो अरे भन्ने त्यो गरी होला अलि। अनि त्यति बेला अब यो क्विजहरू अनि डिबेट अनि वाद विवादहरूमा चाहिँ भाग लिन्थ्यो होइन। तर त्यति बेला त थिएन त्यस्तो कमेडी गर्छु भन्ने, +2सम्म पनि थिएन, त्यो थाहा नै थिएन, ब्याचलरमा पनि थाहा थिएन। तर एउटा साथीले चाहिँ मलाई जाकिर खान हेर्न क्या दामी छ भन नि, इन्डियामा चाहिँ स्ट्यान्डअप ग्रो भइरहेको थियो। अनि जाकिर खान हेरेपछि चाहिँ ल मा यस्तो म पनि जान्दछु होला जस्तो भयो क्या।
जाकिर खानको होइन
नत्र मलाई त जिन्दगीमा युट्युबमा आउँछु भन्ने नै केही नै थिएन नि, नाच्न आउँछ, स्वर यस्तो छ, गाउन जान्ने कुरै भएन,
है। कला पनि छैन गला पनि छैन भने जस्तो भयो।
केही नै थिएन नि त। जुन मेन स्ट्रिम युट्युब अहिले त अब पोडकास्ट गरे पनि भयो, युट्युबमा जे हाले गेमिङ हाले पनि भयो होइन, जे पनि।
जे हाले पनि भयो।
तर त्यति बेला जति बेला हामीले गऱ्यौँ त्यति बेला अरू चिज पनि गर्न मिल्छ भन्ने होइन नि त। जस्तो युट्युबमा आउनु त कि गाउने आउनु पऱ्यो यहाँ कि होइन, कि मोडलै हुनु पऱ्यो, कि न्युज स्युज भन्नेहरू हुनु पऱ्यो, ऱ्यापरहरू हुनु पऱ्यो होइन।
हो, कि त ऱ्याप गर्नु पऱ्यो,
नत्र भने युट्युब भनेको त अनि भ्लग स्लग गर्थ्यो होइन, नत्र भने युट्युब कसरी गर्ने कसले गर्न मिल्छ थाहा नै भएन नि त त्यति बेला त।
भ्लग स्लग हो। अब अहिले त युट्युब त जसले पनि गरिदिरहेछ, जे गरे पनि भयो क्या।
जे गरे पनि भयो अहिले तपाईँले खेलेको गेमलाई रेकर्ड गरेर हाले पनि भयो नि होइन, चटपट बेच्नु पनि भयो, जे गरे पनि भयो युट्युब होइन।
भयो, चटपटे बेची पनि भयो होइन, जे गरे पनि भयो कि युट्युबमा अहिले।
ओपन स्काई हो, खुल्ला प्लेटफर्म हो होइन।
हो, युट्युबले अब चिया नै बेचेर डोली चायवाला हेर न
अनि तर त्यति बेला कन्डिसनमा चाहिँ अब के गर्ने थाहा थिएन। अनि जे होस् त्यसले जाकिर खान देखाएपछि चाहिँ ल म पनि जान्दछु कि क्या यस्तो भन्ने जस्तो भएको थियो। अनि हो, अनि मैले चाहिँ ल यो ट्राई गर्नुपर्छ कि क्या हो भनेर एउटा साथीलाई सुनाएको, म पनि यस्तो गर्नु पऱ्यो भनेको।
भनेपछि इन्सपायर चाहिँ जाकिर खानबाट भयो तिमी।
अनि गऱ्यो भइहाल्यो नि, नेपालमा कमेडी क्लबहरू खुलेको भर्खर भने कमेडी सर्कल र नेपग्याजम भन्ने खुलाएको थियो। अनि तिनीहरूलाई म्यासेज पठाएको, नेपग्याजमले बोलायो, अनि गयो। अनि यसरी नै एउटा रुममा यति नै 4-5 जना बसेर अडिसन जस्तो मतलब गर्न बोल्न सक्छ कि सक्दैन भन्ने त हुन्छ नि त्यति बेला।
ए ओके, माइक फेस क्यामेरा फेस गर्न सक्छ कि सक्दैन?
अनि सरर सुनाइयो, ए ल लाइभ सो छ 8 डिग्रीमा भनेर। अनि यहाँ 8 डिग्री झम्सीखेलमा फर्स्टचोटि नै भिडियो सिडियो नहाली सिधै लाइभ सो गरेँ।
ए सिधै लाइभ सो। अनि सुरुमा चाहिँ त्यो हुन्छ नि, जस तिमीले नेप्क्याजनमा आउनुभन्दा अगाडि चाहिँ 3-4 जना साथीहरू राखेर आफैले यस्तो पर्फर्मेन्स दिएको थियो हुन्छ नि, त्यस्तो ट्राई गरेर आएको थियो कि सिधै अडिसनै दिन आयो?
मैले दाइ बानेश्वरमा, बानेश्वर मल भन्नेमा एउटा चिया पसलमा बस्थेँ कि, अनि 4-5 जना त होइन क्या, मेरो वरिपरि 10 जनाभन्दा कम्ती त मान्छे नै हुँदैन थियो क्या त्यति बेला। जे होस् केटाहरू पनि काम नभएको वरिपरि बस्ने होइन, अनि जे बिल्ला हान्ने यही हो क्या मेरो डेली रुटिन भनेकै। कलेजपछि गएर दिनभरि त्यो चिया पसलमा बस्ने, अनि जो आउँछ त्यसमा गफ गर्ने, बिल्ला हान्ने, ए यस्तो रोस्ट गर्ने, त्यही हो कामै
रोस्ट गर्ने, अनि 10-12 जना केटा टक्क वरिपर हाँसेर बस्ने।
वरिपरि। अनि हामी त्यति बेला भर्खर मेन्स रुम रिलोडेड एमआरआरमा पनि त्यहाँ एक्टिभ भइरहेको थियौँ। अनि एमआरआरको केटाहरू भेट्ने, चिया खाने, यस्तै के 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 त्यस्तै त्यस्तैहरूमा गरिराखेको थियो नि त। अनि हरा छैन, अहिले पनि छ नि।
अहिले हरायो है म्यान्सन र दारी होइन, मतलब त्यस्तो धेरै एक्टिभिटिज चाहिँ नदेखाएको कि जस्तो लाग्छ मलाई।
त्यसो मेन्स रुम रिलोडेड त मेन्स रुम रिलोडेड सधैँ सेक्रेट ग्रुप हो, जस्तो युथहरूको चाहिँ केटाहरूको सेक्रेट ग्रुप हो नि त।
पहिला जति थियो नि दारी ग्याङ र
अनि त्यो भएर जो मेन्स रुम रिलोडेड त्यो मान्छेहरूले ऱ्यान्डमली देखिरहने चिज होइन, तर भित्रबाट एक्टिभ नै छ त्यो, अहिले पनि छ। त्यहाँनिर दाजुभाइहरू एकअर्कालाई केटाहरूले हेल्प गर्ने, एकअर्कालाई सहयोग गर्ने, अप्ठ्यारो परेकोहरूलाई सहयोग गर्ने, त्यो चिजहरू अहिले पनि भइरहेछ।
त्यो चिज त हुन त परिहाल्यो होइन। तर अहिले मैले चाहिँ जुन एउटा टाइम थियो, अहिले वर्षमा म्यान्सन पिकनिक हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
हुन्छ है, वर्ष वर्षमा उनको भइरहेको हुन्छ।
अँ अँ अँ
मैले देखिरहेको, हामीले म नि म्यान्सन रिलोडेडमा थिएँ कि, दारी ग्याङ र म्यान्सन रिलोडेडमा चाहिँ एकदमै फलो गर्थेँ।
अँ अँ
अनि दारी ग्याङलाई जति बेला फलो गरेँ त्योभन्दा अगाडिदेखि नै दारी चाहिँ मैले पाल्थेँ। अहिले चाहिँ अलिकति मोटाएर यो अलिक राम्रो देख्दा मैले काटेको खास है।
अँ।
जस मलाई राम्रो लाग्थ्यो कि जस युथहरूमा होइन, पहिला अब हामी दारी पाल्यो ट्याटु हान्यो भन्ने एउटा समाजले हेर्ने एउटा बाटो छुट्टै हुन्थ्यो होइन, सबैलाई ट्यापे टाइपको नजरले हेर्थ्यो भने त्यसले चाहिँ एउटा छुट्टै ट्रेन्ड ल्याएको थियो क्या।
सोसियल मिडिया अवेरनेस पनि हो। फेसबुकलाई राम्रो तरिकाले चलाउन पनि सकिन्छ, फेसबुकबाट सामाजिक काम गर्न पनि सकिन्छ भन्ने इक्जाम्पल पनि हो।
हो,
राम्रो गरेर हो।
आफ्नो एउटा प्रोफाइल पनि देखाउन सकिन्छ, म के गर्दैछु, म कुन सङ्घ संस्थामा आबद्ध भएर मेरो एक्टिभिटिज के हो भन्ने कुरा पनि देखाउन सकिन्छ।
हो, चिनजान हुन्छ। अब एउटा काम गर्नेलाई अर्को काम गर्नेसँग भेट हुन्छ, दुईजना जोडिएर काम गर्ने वातावरण बन्छ। त्यो राम्रो चिजहरू हो तिनीहरू, फेसबुक ग्रुपहरू।
धेरै कुरा राम्रो हुन्थ्यो, कतिजना मान्छेहरूलाई जोडाएको छ।
छ नि।
हामीलाई अब कति कुराहरू तुरुन्त तुरुन्त अहिले थाहा हुन्छ, 8 बजेको समाचार कुर्नु परे हुँदैन, जहाँसुकैको घटना जेसुकै जहाँसुकै भए पनि तुरुन्त थाहा हुन्छ क्या इमिडिएटली होइन।
पर्दैन।
त्यस्तै कुराहरू छ अब।
जे अब डाइरेक्ट मान्छेबाटै थाहा हुन्छ नि त, यहाँनिर आगो लागिरहेछ ब्रोहरू भन्ने खालको कुराहरू। अब जस्तो त्यस्तो केही सहयोग गरौँ, यहाँ यस्तो भयो भन्ने। अब अस्ति त्यो एकजना डक्टर हराएकोवाला चिजमा रुटिन अफ नेपाल बन्द र एमआरआरले गर्दाखेरि त्यो डक्टरै खोज्यो उनीहरूले।
अँ हो, बट त्यो डक्टरको मैले पढेँ क्या, हामीलाई अब हाम्रो समाजमा हामीले कतिजना मान्छे बिहाइन्ड the scene पनि काम गरिरहेको छ क्या, आफ्नो कन्ट्रीको लागि देशको लागि भलो नै गर्न खोजिरहेको छ नि त। म त्यतिखेर त्यो डक्टर यस्तो दामी लाग्यो होइन,
धेरै मान्छेहरू अब जस्तो मान्छेहरू आफ्नो क्षेत्रबाट आफूले गरिराखेको चिजबाट देशको सेवा गर्न अथवा देशलाई राम्रो गर्न त मान्छे
होइन। त्यस्तो कुरामा चाहिँ गभर्मेन्टले अलिकति सपोर्ट गरेर होइन, उसलाई चाहिँ अलिकति पुस गरेर होइन, बुस्ट गर्नु चाहिँ पर्छ। अलिकति उसको अलिकति ज्यानको सुरक्षा नै हेरिदिनु चाहिँ पर्ने हुन्छ क्या,
गभर्मेन्टले अब गभर्मेन्टमा जो छ उनीहरूको गुणगान गाउने, भजन गाउने मान्छेहरू नै अपराधी छन् त।
जहाँसम्म लाग्छ मलाई चाहिँ।
अब कसरी डक्टरको प्रोटेक्ट गर्ने कि आफ्नो भजन गाउनेहरूको प्रोटेक्ट गर्ने त?
अब उनीहरूले त भजन गाउनेको गरिहाल्छ नि अभियसली।
त्यही नै भयो हो नि त।
अब अहिले सरस्वती देखिरहेको नै त्यही छ होइन। त्यस्तै छ। अब गभर्मेन्टको कुरा गऱ्यो भने यो 4 घन्टा पनि सकिँदैन होइन सर।
यस्तो चार गुनासोहरू सकिँदैन,
यस्तै छ, अब गुनासै मात्र छ होइन, वाउ भन्ने नै छैन हामीलाई होइन।
नैराश्यता मात्र।
होइन त्यही सबैजना डिसपोइन्ट मात्र क्या। आज मैले एउटा न्युज हेरेको थिएँ, फिजिकल इयर 1 इयरको फिजिकल इयरमा 2300 जना पुलिस अफिसरहरूले रिजाइन गरिसकेको रहेछ क्या नेपाल प्रहरीबाट। एक वर्षभित्रमा 2300 भनेको not a joke के होइन।
गरिहाल्छ नि दाइ। अब 20-25 हजार तलब छ ल, अब राम्रो पोस्टकोहरूको 40,000 होला, अनि त्यो पनि समयमा आउँदैन। अनि छोराछोरी हुन्छ, बालबच्चा हुन्छ, अनि त्यही दुःख। यहाँनिर अब ड्युटी हेर्नु 18 घन्टा ड्युटी गर्नुपर्छ, अनि त्यो ड्युटी 18 घन्टा बाहिर गएर गऱ्यो भने त उनीहरूले लाखौँमा कमाउँछन्।
हो नि,
अनि नयाँ एप्रिसिएसन छ होइन। तपाईँले बाटोमा जाँदै गर्दाखेरि पुलिसले ओ कहाँ गएर आएको भन्यो भने तपाईँलाई हप्काएर पठाउनुहुन्छ, तपाईँको कोही आफन्त अलिकति ठुलो पोस्टमा अथवा राजनीतिमा छ भने।
हो हो,
अनि के को लागि चाहिँ गर्ने भन्ने खालको पनि हो कि उनीहरूलाई पनि अब
अलिकति रेस्पेक्ट पनि भइरहेन जस्तो लाग्छ होइन।
नरेस्पेक्ट छ पुलिसको पहिला जस्तो।
अब भन्थ्यो क्या अब पहिला पहिला अब गाउँमा एउटा पुलिसले यस्तो डन्ठी मात्र घुमाएर हिँड्यो भने गाउँ नै अब जस एउटा डिसिप्लिनमा हुन्थ्यो अरे क्या सबैजना।
अहिले अब अनि न रेस्पेक्ट छ न पैसा छ, अनि त्यही दुःख बाहिर गएर गऱ्यो भने लाखौँमा कमाइ हुन्छ। अनि के को लागि चाहिँ गर्ने हो र उनीहरूले पनि, होइन र भन्नु न।
त्यो त त्यही हो, अब त्यसरी नै हो बिजनेस।
अनि एउटाले मरेर कतिजनासँग भिडेर दौडेर के के गरेर पुलिसमा नाम निकाल्छ, अनि त्यस पछाडि उसले जागिर खान थाल्छ। अनि जागिर खाएको जो कति वर्षपछि उसले पहिला सुरुमा सुरुमा जागिर खाने बित्तिकै जसलाई पक्रेको थियो नि चोर, त्यसलाई सल्युट हान्नुपर्छ।
स्थिति त्यस्तो छ होइन।
यस्तो यस्तो छ होइन। अनि के चाहिँ के
त्यस्तै न अब मलाई हामीलाई तलब पुगेन, यहाँ त्यहाँ गरेर सडकमा न आन्दोलनमा आउनु सक्नु शिक्षकहरू जसरी होइन।
न
एक टाइममा त अब बानेश्वरमा म यस्तो जाममा परेको होइन, त्यो तिनवटा लाइन छ नि त, एकतिर सहकारी र विद्युतीय सहकारी र होइन उसको आन्दोलन, अनि बिचमा डक्टरहरूको होइन, अनि साइडमा चाहिँ तिम्रो वकिलको के। अरे बा, अब त भयभरको सबैजना आन्दोलनमै आयो हुन्छ जस्तो भएको क्या मलाई चाहिँ।
होइन, विद्यार्थी आन्दोलनमा, शिक्षक आन्दोलनमा होइन, जब वकिल, डक्टर, इन्जिनियरहरू आन्दोलनमा,
सबैजना आन्दोलनमै क्या। हो, अस्ति भर्खरसम्म डक्टरको आन्दोलन भएर हिजो छाडी अस्ति हो कि कहिले हो, ओपिडी भर्खर खुल्यो, इमर्जेन्सी मात्रै लिएको उनीहरूले।
अनि जम्मैजना आन्दोलनमा छन् कि अब
भनेपछि सबैजना डिसिप्लिन चाहिँ छन् नेपालमा
कसैको लागि बस्न लायकै छैन जस्तो हो कि अब यो।
हो कि न है। अब बिजनेसम्यानहरू पनि एक दुईजना टिम त टिकिरहेन, अब कुन दिन न खेलाडी बस्नु लागेको छ, न डक्टर न वकिल, अनि
खेलाडीहरू सबै पलायन भइरहन्। अनि अब खोइ को चाहिँ अब नेतै र उनीहरूकै चम्चाहरू मात्र त बस्ने होला नि।
त्यही झोला बोकेर जो हिँड्छ नि होइन, हो म झोले हुँ भन्दै है, यस्तै छ। ठिक छ। अनि तिम्रो नेपक्याजम पछि छ नि, त्यसपछिको जोड्नी अब त्यहाँबाट त हौसला मिल्यो होला नि होइन, हो सक्दो रहेछु भन्ने खालको भयो होला नि।
अब नेपक्याजम गरिसके पछाडि अब नेपक्याजमबाट राम्रै भयो एक दुई वर्ष। अनि त्यस पछाडि टिभीहरूमा सो आउनु थाल्यो, कम्पिटिसन, कमेडी च्याम्पियनहरू, त्यहाँबाट नयाँ कमेडियनहरू प्रड्युस भयो। अनि त्यस पछाडि कोभिड पनि भयो, घरमै बस्यो 2 वर्ष जस्तो। अनि त्यस पछाडि स्ट्यान्डअपको सिन पनि अहिले अब त्यस्तो पनि छैन। अनि त्यस पछाडि चाहिँ अब गर्नु त कमेडी नै छ, के गर्ने त भन्दाखेरि अनि त्यहाँदेखि चाहिँ राइटिङको जर्नी सुरु भयो क्या मेरो।
ए, त्यहाँबाट चाहिँ राइटिङको जर्नी सुरु भयो।
हजुर।
ओके, अनि कतिको छ नि राइटिङको जर्नी चाहिँ, जस तिमीले त्यो 2 वर्ष त्यसरी युटिलाइज गर्यौ कोभिडको टाइमलाई चाहिँ, म अब राइटिङमा चाहिँ अब स्क्रिप्टहरू लेख्छु भन्ने खालको।
अनि होइन, त्यस्तो मैले अब त्यो यस्तो नै गर्छु भनेर प्रिपेयर भएको पनि होइन। अब त्यो बेलामा यत्तिकै बस्यो, केही गरिएन। अनि त्यस पछाडि चाहिँ अब फेस भ्यालुहरू पनि हराएर जान्छ नि त 2 वर्षपछि त होइन।
हो।
अनि अब एज अ पर्फर्मर काम थोरै हुन्छ, अपर्च्युनिटी थोरै हुन्छ। अब लाइभ सोहरू कोभिड पछाडि मास्क लाएर हाँस्न कोही आउँदैन, लाइभ सोहरू नआउने। बत्ती गयो,
केपी बाको साला आएर यस्तै ताल भएको छ कि, बोल्दा बोल्दै बत्ती गयो क्या।
बत्ती गयो, लोड सेडिङ फेरि अहिले खोइ अब पोहोर परार पनि हुन्थ्यो र हामीलाई नोटिस नभएको हो कि, तर अहिले अब हाम्रो केबिजीको सालो आइकन चाहिँ अलिक बढी नै बत्ती गइरहेको कि।
अहिले सोध्नुपर्छ फेरि हावाहुरी आयो भन्नुहुन्छ होइन, घाम लाग्यो पनि होइन, उहाँले त यस्तै बोलिदिनुहुन्छ।
पोहोर पनि गएको थियो भन्छन् उनीहरूलाई, बत्ती किन गयो भनेर सोध्यो भने पोहोर पनि गएको थियो भन्छन् क्या।
अरू
एक्सक्युज पनि कस्तो हो भने होइन, ऊ जवाफदेहीवाला पोस्टमा बसेपछि म हुँदा मात्र गएको थिएन, पहिला पनि जान्थ्यो भन्नु होइन नि त।
सही त छन् है।
अहिले चाहिँ किन नगएको हो, अहिले चाहिँ किन नआएको हो मा जवाफ दिनुपर्ने हो नि त। जे गरे नि भइरहेको उनीहरूले त।
जे गर्ने भइरहेको छ अहिले त सम्झाइ पनि काली लाग्छ कि त्यो टाइममा हामी त्यो हुन्छ नि 18 घन्टा 19 घन्टा बत्ती जाँदाखेरि कसरी दिन बिताउँथ्यो, कसरी टाइम पास मान्छेले व्यापार व्यवसाय कसरी गर्थ्यो होला है,
अहिले त ओलीको कार्यकर्ता हुनु भनेको मनपरी गर्ने लाइसेन्स हो क्या।
होइन त,
अहिले त्यस्तो नै भइरहेको क्या अब, जहाँ पनि जो जेमा पनि।
जता पनि होइन त्यसै दिनु पर्ला।
हो।
जसले जे जस्तो भ्रष्टाचार गरे पनि 2 लाख रुपियाँ धरौटीमा छुट्ने होइन, जेल चलान नहुने।
र जे उनीहरूको हो भने जे पनि हो, अब अरू हो भने चाहिँ कानुन हो, उनीहरूको हो भने अब अदालत पनि उनीहरूको, अख्तियार पनि उनीहरूको, अब
अरू हो भने त कानुनै हो।
गाह्रो छ अहिले।
यस्तै छ अब। के अरे हामी तिम्रो त्यो राइटिङ्स
अनि त्यस पछाडि चाहिँ जस अनि राइटिङ चाहिँ अब ल राइटिङ गरौँ न त भन्ने भयो।
त्यहाँबाट
मतलब मलाई जितु दाइले बोलाउनु भयो मुन्द्रेको कमेडी क्लबको लागि। अनि
ए गुन्द्रुक कमेडी क्लबमा नि तिमी राइटर थियौ?
त्यहाँबाट नै स्टार्ट भयो।
ए ओके,
अनि त्यहाँबाट चाहिँ मैले अनि राइटिङ गरिदिन्थेँ त्यहाँनिर। अनि अलिकति टाइम गरेपछि ठ्याक्क कमेडी क्लब विथ च्याम्पियन को चाहिँ टिम चेन्ज भयो, 2.0 भनेर आयो। अनि त्यो पनि सेम सेम नै प्रोडक्सनको थियो, कि इन्टरटेनमेन्ट भन्ने एजेन्सीको।
ए ओके,
अनि त्यस पछाडि म त्यता इन्भल्भ भएँ।
कमेडी च्याम्पियनमा चाहिँ तिमी बिहाइन्ड the scene involve भयो?
च्याम्पियनमा त म होइन।
च्याम्पियनमा तिमी पर्फर्मेन्स वाइज चाहिँ किन गएन नि?
म त्यति बेला अब नेप्काजममै राम्रो थियो नि त, जस्तो हाम्रो एकजनाकै हप्तामा 3 लाख 4 लाख भ्युज त नर्मल थियो। अनि अब त्यति बेला कम्पिटिसन भिड्नुपर्छ जस्तो लागेन त्यति बेला, त्यत्तिकै आफ्नै छ।
एउटा रियालिटी सो जस्तै हो त्यो त होइन?
त्यो रियालिटी सो नै हो।
रियालिटी सोमै गएर चाहिँ होइन, अलिकति त्यतिखेर 3 लाख 4 लाख जतिजना भ्युज भए पनि त एउटा सोमै गएर जजहरूसँग पर्फर्मेन्स गरेर होइन, फिडब्याक लिएर गर्दाखेरि चाहिँ अझ झन् म अझ
अहिले हेर्दाखेरि हुने रहेछ भन्ने हो, तर अब कहिले पनि म त्यसरी आएकै होइन नि त। म त इन्डिभिजुअल आफै अब आफै गरेर आएको हो नि त। अनि अब सिकाइले आफै सिक्दै बुझ्दै नै गर्दै गएको हो नि त।
बुझ्दै
अनि अब कम्पिटिसन भिड्नुपर्छ, अब च्याम्पियनसिप भिड्नुपर्छ जस्तो पनि लागेन मलाई। किन भिड्नु र, अब मेरो भइरहेकै छ, मान्छेले अब मान्छेले देख्नुपर्ने चिज देखिरह, अब त्यहाँनिर जानु कि किन परेर जस्तो भयो।
यतैबाट भइरहेछ, राम्रोसँग भइरहेछ।
तर हुन चाहिँ अझ मास अडियन्समा
मैले त्यतिखेर चाहिँ फिल गरेँ क्या, तिमी चाहिँ किन आएनौ भन्ने कुरा, किनकि तिम्रो मेरो त पहिल्यै भेट भइसकेको थियो, हाम्रो एउटा गफ गफ पनि भयो होइन। अनि मलाई
अनि अब त्यति अहिले चाहिँ उयो फिल हुन्छ, टिभीमा गएको भए अझ मास अडियन्समा जान्थ्यो, अझ बढी ब्रान्डिङ हुन्थ्यो, अझ बढीलाई थाहा हुन्थ्यो भन्ने चाहिँ हो।
एउटा पर्सनल ब्रान्डिङ अझ बढीलाई थाहा हुन्थ्यो, राम्रो हुन्थ्यो। अब जस तिमीलाई युट्युबमा हेर्ने युथहरूले बाहेक पनि होइन, अलिकति म्याच्योर, अलिकति सिनियर पर्सनहरूले पनि एउटा झापाले होइन यो भन्ने खालको चिन्थ्यो भन्ने कुरा हो।
अँ हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो जस्तो चाहिँ अहिले चाहिँ हुन्छ, नत्र भने त्यति बेला चाहिँ अब जानु पर्दैन जस्तो भएर गइएन।
गइएन। त्यो चाहिँ मैले चाहिँ याद गरेको, डिजर्भिङ त हुनुपर्ने हो पनि होइन, डिजर्भ त छ, पर्फर्मेन्स वाइज पनि नेप्काजममा राम्रै छ उसको, आएर त गर्न सक्छ मजाले। मैले जतिको गरिरहेको छु नि च्याम्पियनहरू, अब जतिको आएर दिइरहेको छ नि, योभन्दा त राम्रै गर्छ जस्तो लाग्छ मलाई, किनकि मैले त तिम्रो हेरिरहेको हुन्थेँ नि त। अनि मेरो फेरि बानी यस्तो छ कि यसरी चिनजान भयो भने मैले त्यो मान्छेको रिपिट गरेर हेरिरहन्छु कि, अनि हेरिरहेको हुन्थेँ। अनि त्यहाँपछिबाट राम्रै छ उसको त पर्फर्मेन्स, टोनहरू होइन, पन्च लाइनहरू सबै राम्रै छ, आउनु पर्ने किन आएन सर भन्ने नि भइरहेको थियो।
त्यो आवश्यकतै लागेन र गइएन त्यति बेला। त्यो बेलाको मेरो मेन्टल स्टेट र त्यो बेलाको मेरो सोचाइले चाहिँ मलाई म जानु पर्दैन जस्तो लाग्यो कि।
ओके, मुन्द्रे कमेडी क्लबमा जाँदाखेरि तिमीलाई जितु दाइले कल गर्नुभयो भने होइन, त्यतिखेर तिमीले राइटिङ चाहिँ जस्तो कस्तो कसै मार्फत आयो कि दाइले तिमीले लेख्छौ भन्ने थाहा थियो कि?
होइन होइन, जित दाइलाई पनि अब अलिकति नयाँ फ्लेभरमा गर्नलाई अथवा अलिकति अब नयाँ चिज केही हालौँ कि भन्ने खालको सोच आएर अनि कसले लेख्न सक्छ त भन्दाखेरि अनि अपूर्व क्षितिज दाइले होला, सरोज भाइलाई भन्नु न उसले सक्छ जस्तो लाग्छ मलाई चाहिँ भन्ने यत्तिकै अन्दाजमा।
ए अन्दाजमा।
अनि त्यसरी भयो। अनि म गएँ, अनि अब दाइले यस्तो यस्तो अब अलिकति अब अहिले समय चेन्ज भइरहेछ, कमेडी चेन्ज भइरहेछ, अलिकति नयाँ खालको भाइहरूसँग पनि मिसिएर काम गरियो भने अलिक नयाँ मान्छेहरूलाई पनि मनपर्ने अथवा अहिले मान्छेहरूले रुचाइराखेको तरिकाले पनि गर्न सकिन्छ कि भन्नु हो। त्यहाँ अलिअलि गरियो, तर त्यहाँ त्यस्तो रिजल्टवाला भएन, किनभने अब कति चिजहरूमा अब त्यो पहिलाकै गरिरहेको चिजहरूमा आर्टिस्टहरूले अब नयाँ
त्यतिखेर त कतिजनाले कमेडी विथ कपिलको कपी टाइप नै कुरा नि निकालेको थियो नि त, कमेडी नाइट्स विथ कपिल टाइपकै कमेडी यो कपी भयो होइन भन्ने कुराहरू पनि निकालेको थियो नि त।
त्यो त पहिला हो, म त होइन कपी नै हो।
कपी त कपी नै हो त्यो।
अनि दाइले अब त्यो इन्डिया भइरहेछ, हाम्रो पनि आफ्नै त्यस्तै सो हुनसक्छ भनेर गरे होला होइन। अनि मैले त्यहाँनिर जस 25-26 एपिसोड गरेँ राइट।
25-26 एपिसोड गऱ्यो।
अनि त्यस पछाडि म यता पछि comedy club with champion 2.0 गरेँ, अनि त्यो पनि 26 भयो। अनि त्यस पछाडि चाहिँ अब त्यो बन्द भयो, किनभने त्यो अर्काको सोमा नयाँ मान्छेहरू नयाँ फेसहरू देख्दा मान्छेहरूले एक्सेप्ट गर्ने कुरो पनि हुँदैन होइन। अनि त्यसपछि यस्तै यस्तै अहिले अब कमेडी दरबार गरिराखेको छ,
जस राम्रै भइरहेछ। तिमी त्यतिखेर अहिले चाहिँ कमेडी दरबारमा बिहाइन्ड the scene पनि अनि सिनमा पनि कहिलेकाहीँ चाहिँ एक्टमा पनि आइरहेको हुन्छ है।
राम्रो भइरह। एक्ट पनि जस्तो मिलेको बेला आइन्छ, जस्तो कुनै चिज मैले गर्न सक्छु जस्तो लागेको चिजमा गरेँ, नत्र भने अब अरू लेखेर भ्याएर जे होस् गर्न सकिने खालको कन्डिसन हुँदा चाहिँ गरिरहेको हो, नत्र चाहिँ राइटिङ चाहिँ गरिरहेको छु।
त्यही राइटिङ गर्दाखेरि अब तिमीहरूको जस्तो कि सोमा गेस्ट आउँछ होइन, गेस्टलाई पनि हेरेर राइटिङ गर्नुपर्ने हुन्छ होइन, अनि त्यो अनुसारले फेरि तिमीले राइटिङ गर्दाखेरि अब यो एक्ट चाहिँ उसले गर्नु पऱ्यो यसले गर्नु पऱ्यो भन्ने कुराहरू पनि चुज आफैले गर्ने होइन?
तर आर्टिस्टहरूले नै पनि म यो गर्छु भन्ने पनि हुन्छ होइन, उनीहरू नै राइटिङमा यसरी नै बस्ने हो।
उनीहरूलाई पनि पढ्न, स्क्रिप्ट पढ्न दिएर चाहिँ। ए ओके ओके,
आर्टिस्ट र राइटरहरू यसरी बसेर लेख्ने हो।
यसरी नै बसेर गफ गर्दै लेख्ने।
ठ्याक्कै हाम्रो कलेज प्रोजेक्ट जस्तो हो, ओपन डिस्कसन हो, जम्मैजना बसेर गफै गर्ने हो, यस्तो यस्तो भन्ने चिज नै हो।
ए अनि कहिलेकाहीँ त्यही गेस्टको लागि जसको एउटा कन्टेन्ट बनाएर लेखिरहँदाखेरि होइन, गेस्ट नआइदिने नआउँदाखेरि कसरी त्यसलाई म्यानेज हुन्छ फेरि? सो त मस्ट गो अन होइन।
एकचोटि अब त्यही दिन थाहा भयो भने त सकिँदैन। जस्तो आज सुटिङ छ, आजै गेस्ट आएन भने त त्यहीँको त्यहीँ त केही चेन्जेस हुनै सक्दैन। नत्र भने चाहिँ अघिल्लो रात आयो भने चाहिँ हामीले रातभरिमै चेन्ज गर्दा पनि छ।
रातभरिमा चेन्ज गर्दै जान्छ है। कमेडी यो एक त राइटरहरू भइहाल्यो, अनि त्यो माथि तिमी स्ट्यान्डअप कमेडी भइहाल्यो, एकदम क्रिएटिभ लाग्छ क्या मलाई चाहिँ तिमीहरू होइन। जस तुरुन्त तुरुन्तै होइन त्यो रेस्पोन्स दिन सक्ने होइन। त्यो मैले एउटा जुन लिभरको नि हेरेको छु क्या, तिमीले मुभीमा गर्ने कमेडी र स्ट्यान्डअप गर्ने कमेडीमा भास्ट फरक हुन्छ क्या। मुभीमा तिमीलाई स्क्रिप्ट हुन्छ, डाइरेक्टर लेखेको हुन्छ होइन, तर तिमी अब होला कुनै कुनै सोमा होला, तर तिमी जाँदाखेरि कहिलेकाहीँ तिमीले कोही अडियन्सले प्याच्चै के बोल्यो भने तिमीले पन्च लाइन फेरि फ्यालिहाल्नुपर्छ अरे क्या। अनि तिनीहरू चाहिँ जेन्युनली क्रिएटिभ हुन्छ भन्थ्यो क्या।
हाबी नै हुन दिनु हुँदैन नि। उसले त अगाडि बसेको मान्छेले जित्यो भने त ऊ, अनि मान्छेलाई चाहिँ योभन्दा यो फन्नी छ भन्ने बिलिभ भयो भने त अगाडिको मान्छेले जे भने पनि हाँस उठ्दैन नि त, बिल्ला हुन्छ नि त।
त्यो त बिल्ला हुन्छ नि त।
अनि जस्तो एउटै कोठामा त्यो जो पर्फर्म गरिरह त्यो चाहिँ कम फन्नी छ अर्को मान्छेभन्दा भन्ने थाहा भयो भने त कोही पनि हाँस्दैनन् नि त्यसको कुरामा।
हाँस्दैन त्यो त, हाँस्दैन
त्यही भएर त्यो रुमको तिमी त्यो एक घन्टालाई चाहिँ सबैभन्दा फन्नी मान्छे हुनैपर्छ कि।
है।
अनि त्यसो अपडेटेड हुनुपर्छ कमेडीको लागि, एभ्रिडे नयाँ क्रिएसन हुनुपर्छ। जस्तो एभ्रिडे नै नयाँ चाहिन्छ नि त।
एभ्री डे नै नयाँ हो।
जस्तो अघिल्लो हप्ता गरेकै चिज रिसर्च चाहिँ अपडेटेड हुनुपर्छ सबै चिजमा, किनभने मान्छेलाई पनि थाहा भएको चिज मात्र भन्नु पऱ्यो, फेरि आफू बढी जान्ने पनि हुनु भएन।
रिसर्च पनि एकदमै हुनुपर्छ है।
किनभने मैले भन्दै गरेको चिज तपाईँलाई थाहा नै छैन भने त हाँसै उठ्दैन नि, मात्रै भएन नि त्यो त होइन।
त्यो त मतलबै भएन।
तपाईँलाई पनि थाहा भएको चिज जोड्नु पऱ्यो त्यहाँ होइन। अनि आफू मात्र अपडेटेड भएर भएन, जेनरली मान्छेलाई कति थाहा हुन्छ त्यो चिजमा मात्र बोल्नु पऱ्यो।
हो।
अनि जस एभ्रिडे नयाँ न्यू नयाँ हुनु पऱ्यो, किनभने मान्छे एउटै कुरामा दुईचोटि हाँस्दैन होइन।
मलाई चाहिँ एउटा उत्सव सापकोटाको दाइको के अब ठुलो बडा मान्छेको पहिला दाँत हाल्नु पऱ्यो भन्ने गौरी मल्ल दिदीले भन्नुभएको थियो नि, त्यो दाँत हाल्नु पऱ्यो भने म मरिमरि हाँसेको, उसले भन्नु खोजेको बुढी हुनुहुन्छ नि त, दिदी बुढी हुनु जानु भएपछि नि त, अनि अब दाँत फुस्किन्छ हाल्नु पऱ्यो भने त्यस्तै त्यस्तै खालको क्रिएटिभ त हो नि त्यो होइन।
अनएक्सपेक्टेड हुनु पऱ्यो। तपाईँले नै सोचेको चिज मैले भनेँ भने त फेरि हाँस उठ्दैन होइन, त्यो त मै सक्छु नि भन्ने जस्तो हुन्छ होइन।
त्यो त उठ्दैन।
त्यही कुरा भयो भने पनि नयाँ वेबाट हुनु पऱ्यो क्या। जस्तो गौरी दिदीलाई दाँत छैन भन्नेवाला नै हामीले कतिचोटि जिस्कायौँ होला, फेरि दिदीको छ छैन चाहिँ त्यो एक्जाजरेट हो होइन।
छ दाँत त छ, त्यो त भइहाल्छ नि।
दिदीको नक्कली होइन नि त, तर हामीले नक्कली नै भन्ने भन्छौँ अनि बार बार भन्छौँ, तर एभ्रीचोटि हाँस उठ्ने गरी भन्छौँ नि त।
होइन छ।
नयाँ वे खोज्नु पऱ्यो क्या अब एउटै कुराको लागि।
तरिकाबाट वेबाट हो।
म्याकुरीलाई बुढीले कुटेको केही नभए पनि 200वटा जोक होला क्या कमेडी दरबारमा मात्र, अनि तर 200चोटि नै हाँस उठ्छ नि त होइन।
हो, उयो तरिकाबाट हो, प्याटर्न फरक छ हो त्यो। तर तिमीले भने मैले नि यो कुरा चाहिँ अब्जर्भ गरेको छु होइन, कुटाइको कुरा आयो कि म्याकुरीको कुरा आउँछ, बुढीले कुट्यो यताउति भन्ने खालको, तर फरक छ।
अहिले त गर्न छोड्यो, अहिले चाहिँ उसैबाट कोही कोही बेला भइहाल्यो भने उसैको राइटिङमा केही आयो भने मात्र हो, अरूले चाहिँ भन्न छोडिसक्यो त्यो चाहिँ। किनभने बिस्तारै लाफ्टर चाहिँ कम हुँदै जान्छ क्या, त्यो चाहिँ ट्याक्क थाहा पाएर छोडिदिइहाल्नुपर्छ क्या त्यो चिजमा चाहिँ।
है
जस्तै कसैलाई केही भन्दाखेरि अब यहाँबाट रिपिट धेरै भइसक्यो, अब चाहिँ मान्छेहरूले त्यसमा हाँस्दैनन्, हे हे मात्र हुन्छ भन्ने थाहा भएपछि त्यो टपिकै बन्द हो कि।
है। अनि तिमीले जस काम गरिरहँदाखेरि अब जस्तो म्याकुरी भयो, हिमेश भयो, अहिले त हिमेश छ कि छैन?
जस छ छ।
हिमेश छ होइन, हिमेशहरू यिनीहरू त कमेडीबाटै आएको, तिनीहरू त खासै त्यति धेरै गाह्रो भएन होला होइन। जस्तो कि अब मिस पबीलाई, मिस पबी त एउटा टिकटकबाट आएको हो नि त होइन, उसलाई चाहिँ अब जस्ट कन्टेन्ट बुझाएर तिम्रो यो एक्ट हो भनेर चाहिँ अलिकति गाह्रो भयो कि के छ?
सुरु सुरुमा चाहिँ अब उनीहरूलाई त्यो ब्याकग्राउन्ड पनि होइन, अनि उनीहरूलाई अलिकति त्यो चिजहरू एडप्ट गर्न अलिकति टाइम लाग्यो होला, तर बिस्तारै त उनीहरू पनि त कमेडियन जति नै स्टेज चढ्ने भइसक्यो नि अब।
अहिले चाहिँ
अनि उनीहरू पनि रेगुलर बेसिसमा त्यही गरिरहन्। अब उनीहरू आफै नलेखे पनि उनीहरूले पनि कस्तो चिज चाहिँ जोक हो, कुनलाई कसरी भन्नुपर्ने रहेछ भन्ने गर्दा गर्दै थाहा हुन्छ नि। अब कोही जन्मिँदै सिकेर आएको होइन, सिक्दै जाने हो।
अनि कसैमा त्यो विल छ भने चाहिँ सिक्न। अहिले हेर्नु न, अब सिडी दाईले कमेडियन जत्तिकै रोल गर्न थालिसक्यो, क्यारिकेचरहरू गर्छन् होइन, लुक्स लुक्समा छिरिरहन्।
हो हो, छिरिरहेको छ।
पशुपति शर्मा अस्ति त्यस्तो भाइरल हो।
आमा, सेम कपी जस्तो लाग्यो कि त्यो चाहिँ।
अनि अब होइन यो एपिसोडमा अब स्वप्न सुमन बनाएछन्,
यो एपिसोडमा अब स्वप्न सुमनहरूको आउँदाखेरि
यो आउन्जेलमा त त्यो आइसकेको हुन्छ नि त। अनि जे ऊ अहिले सिडी दाईले पनि कमेडियनले जति क्यारेक्टर गरिरहन् होइन, अब कसैले गरिरह भने त्यो हामीले पनि यसले सक्छ भनेर त्यसलाई त त्यस्तै रोलहरू दिन्छौँ नि त होइन।
एक्ट गर्न सकिसकेको छैन। जस अलिकति पुस गऱ्यो भने आफैमा पनि सकिन्छ भन्ने कुरा।
अनि उनीहरूले एक दुईचोटि गऱ्यो भने हामीलाई पनि बिलिभ हुन्छ, किनभने हामीले त ओभरअल सो सोच्छौँ नि त, एकजनाको पर्फर्मेन्स भन्दा पनि हामीले त सो कस्तो देखिन्छ भन्ने कुरामा विचार गर्नु पऱ्यो नि त होइन। अनि उनीहरूले सक्छन् भन्ने भएपछि त उनीहरूले पनि आफै त्यो कमेडियनकै रोल गरिहाल्छ। सुजिता दिदी, सिडी दाई त फुल कमेडियनै गरिरहन् नि अहिले।
अहिले त कमेडी नै गरिरहनु भएको छ। जस यस्तो सो स्टार्ट हुँदाखेरि चाहिँ होइन, एउटा जे भने इन्भेस्टमेन्ट त भइरहेको हुन्छ, लगानी भइरहेको हुन्छ होइन।
ए
अब कमेडियन सोमा त कमेडियनै अब राखिन्छ नि त, रिस्क त कसैले पनि लिँदैन नि त होइन। अब यो मान्छे ल्याएर चाहिँ भोलि के होला सो यस्तो भन्ने कुराहरू चाहिँ माइन्डमाहरूमा चाहिँ त्यो आयो कि आएन दिमागमा चाहिँ?
अनि त्यही त अब विकी, अनि त्यो त विकी श्रद्धाहरूकै डिसिजन हो, उनीहरूको फर्मेट हो।
दाइ यो गर्ने एउटा डिस्कसन त भयो होला नि।
अनि उनीहरूले एउटा फर्मेट बनाएर यसो गर्यो भने चाहिँ हुन्छ भन्ने भए पछाडि अब सुरु सुरुमा त म इन्भल्भ पनि थिइनँ 3-4 एपिसोड, अनि 3-4 एपिसोड इन्भल्भ पनि थिइनँ। अनि जे होस् तर राम्रो रिस्क हो, किनभने त्यस्तो मान्छेहरूले कमेडी गर्यो, अरू नै चिजमा देखेको मान्छेहरूले कमेडी गर्दा कस्तो देखिन्छ भन्ने क्युरियोसिटीले पनि सोलाई प्लसै गर्यो, माइनस गरेन, प्लसै गर्यो जस्तो होइन।
सोधा त्यो त प्लसै गर्यो अहिले चाहिँ।
अब
कि यिनीहरूको धेरै फलोवर्स भएर जोइन गरा हो कि कस्तो हो?
होइन होइन, त्यो सोको फर्मेट भनेको चाहिँ नन कमिक र कमेडियन दुईजना मिलाएर चाहिँ अनि एउटा कमेडी देखाउने भन्ने हो नि त। जस्तो कमेडियन कमेडियन भयो भने दुइटै हाबी हुन्छ, त्यो गर्दा ब्यालेन्स नहुन सक्छ होइन।
ए ओके, अँ, को भन्दा को बेटर हुन्छ?
नन कमेडियन नन कमेडियन भयो भने सेन्स हुँदैन, कमेडी कसरी हुन्छ, वर्क गर्छ थाहा हुँदैन, बिग्रिन्छ। तर कमेडियन र नन कमेडियन गरायो भने त यसले पनि गाइड गर्छ, यसले पनि पर्फर्म गर्छ होइन। अनि त्यो भयो भने त ओभरअल त दुईजनाको ब्यालेन्सले त राम्रो चिज आउन सक्छ भन्ने राम्रो रिस्क हो त्यो।
ब्यालेन्स ब्यालेन्स भयो भने झन् राम्रो देखिन्छ भन्ने कुरा हो।
अनि मान्छेहरूलाई क्युरियोसिटी पनि हुन्छ नि त, जस्तो भोलि कोही एकदमै चलेको सिङ्गर रे ल जो पनि उहाँले कमेडी गर्यो भने चाहिँ कस्तो सुनिन्छ होला भन्ने त क्युरियोसिटी भइहाल्छ नि होइन।
अँ, हो, त्यो एकचोटि सोच हुन्छ नि त, क्युरियोसिटी त।
जस्तो इन्डियामा वान माइक स्ट्यान्ड भनेर हुन्छ क्या, त्यहाँ चाहिँ पोलिटिसियन, सिङ्गर, एक्टरहरूले चाहिँ स्ट्यान्डअप गर्छ कि,
ओके।
उनीहरूलाई एक एकवटा ट्रेनर दिएको हुन्छ स्ट्यान्डअप कमेडियन, अनि उनीहरूलाई चाहिँ कमिक त्यो एमाजोन प्राइमको लागि चाहिँ त्यो सो वान माइक स्ट्यान्ड भन्ने गर्छ क्या।
ए
त्यो भनेको जहाँ पनि प्र्याक्टिस भइरहेको चिज हो। नन कमिकहरूलाई पनि इन्भल्भ गराएर चाहिँ कसरी बढी मान्छेमा पुग्ने, कसरी क्युरियोसिटी पैदा गर्ने भन्ने त्यो चिज हो।
मैले चाहिँ त्यो एउटा सोमा चाहिँ हेर्दा हेर्दै उत्सव दाईले चाहिँ, उत्सव दाई र सुजिताको सो थियो क्या। त्यो सोमा चाहिँ अब सायद त्यो स्क्रिप्ट बिर्स्या हो कि होइन, तर त्यो बिर्सेको स्क्रिप्टलाई नि उहाँहरूले चाहिँ त्यो स्क्रिप्ट बिर्स्यो भनेर होइन कि त्यसलाई कस्तो मजाले पिक गरेर ल्याएको थियो क्या।
अनि त्यो बिलवाला
त्यो त्यो बिलवाला बिल हेर न यहाँ भनेर भन्नुहुन्छ, ल अर्कोचोटिदेखि बिल बिर्स्यो भने भन है भन्ने खालको थियो नि। त्यो चाहिँ कस्तो पिक गरेको जस्तो लाग्यो मलाई। अनि त्यो पनि एउटा क्रिएटिभिटी हो क्या।
त्यो बिर्सिँदा एकचोटि बिर्सिँदा एकचोटि चाहिँ त्यस्तो चिजहरूले लाफ्टरै निकाल्छ, तर बार बार गऱ्यो भने चाहिँ फेरि त्यो विकनेस नै हो।
होइन, होइन, एकचोटि बिर्सिँदा त लाफ्टर निकाल्छ होइन, त्यसलाई नै रिपिटेड।
एकचोटि गर्दा चाहिँ
अब फेरि तिमीले अर्को अहिले भने जस्तो अर्को टर्नबाट गऱ्यो भने चाहिँ फेरि राम्रो हुन्छ भन्ने कुरा हो क्या होइन।
त्यो त प्रेडिक्टेड हुन्छ नि त, ए जहिले यस्तो गर्छ भनेर। अनि जस त्यो चाहिँ फन्नी मोमेन्ट थियो त्यो।
फन्नी मुभमेन्ट चाहिँ जस मलाई त्यो पिक गरेको चाहिँ लाग्यो, त्यो राम्रो लाग्यो क्या। जस कोहीले त त्यहाँ सक्दैन पनि हो त्यो एउटा जस त्यो दाइले पनि क्या सपोर्ट गरिदिएर क्या, बिल हेर्छौ त भनेर हुन्छ नि, दाइले पनि बुझिहाले जस्तो गरेर होइन, टक्क लाएर बिल हेर्छौ त ल हेर यहाँ भन्नु नि, होइन होला दाइ भनेर सोच्दा नि मुचु मुचु हाँसिरहेको थियो। अनि ओहो क्या मजाले पिक गरेको।
त्यस्तो हुन्छ कमेडियनहरूले आफै अब त्यो मुमेन्टमा त उनीहरू हो नि त, त्यहाँको कमान्डमै उनीहरू हो नि त, कमान्डर इन चिफ हो नि त। उनीहरूले अब जसरी भए पनि त्यो सकेरै आउनु पऱ्यो कि, एक्सक्युज नै हुँदैन नि, कटै हुन्न नि त कमेडीमा।
कहिलेकाहीँ कन्ट्रोभर्सी पनि भइदिन्छ है गेस्टसँग।
अँ हुन्छ।
मैले आफ्नो सोपछि जस्तो कि हाम्रो ज्ञानेन्द्र साई माननीय सांसदज्यू आउँदाखेरि त्यही इङ्ग्लिसको कुरा निक्लेको थियो नि, त्यसमा पनि उहाँले पछि लास्टमा एउटा अलिकति थोरै कन्ट्रोभर्सी जस्तो कुरा गर्नुभएको जस्तो लागेको थियो।
अर्को सोमा त्यो त अर्को सो हो फेरि।
अनि त्यसपछि हाम्रो रेखा थापा दिजु आउँदाखेरि पनि थोरै हिमेशको बारेमा है।
पोलिटिक्स त्यो चाहिँ दिदीले भन्ने भएर भयो हो, दिदीले पनि रोस्ट हाने हो, फर्कायो हो।
पोलिटिक्सको कुरा नि हो। ए पछि फर्कनु भयो?
जस्तो उसलाई पनि पोलिटिक्सवाला चुनाव हारेकोवाला जोक हानेको थियो, अनि दिदीले पनि फर्काएको हो कि।
ए अँ, यता स्वतन्त्रबाट उठेपछि आयो दुश्मन हो।
अनि हिमेशले पनि चुनाव उठायो, अनि दिदीले पनि फर्काएको हो।
ए
त्यो चाहिँ कन्ट्रोभर्सी भएन होइन। अर्को सोको चाहिँ मलाई ज्ञानेन्द्र साईवाला चाहिँ थाहा भएन, किनभने त्यो अर्को नाइट हो।
मैले त्यतिखेर क्लिप हेरेको थिएँ होइन, इङ्ग्लिसै बोल्न नआउनु र इङ्ग्लिससँग बोलेर संवाद गर्दैमा होइन ले मात्र पद खाएर त्यो देश विकास गर्ने होइन कि नेपाली बोल्ने नि देश विकास गर्न सक्छ, काम हो मेन कुरा, इङ्ग्लिस होइन भन्ने कुराहरू गर्नुभएको जस्तो लाग्यो कि।
त्यो त एक्सप्लेनेसन दिएको पनि हुनसक्छ, कन्ट्रोभर्सी नै त होइन होला। जे होस् आउन चाहिँ हुन्छ अलिअलि, किनभने चित्त दुखाइहरू हुनु।
जो सो पछाडि जति रमाइलो, सो बिचको जति रमाइलोहरू हुन्छ नि अब देखिन्छ नि त, सबैजनाको पर्फर्मेन्सहरू देखिन्छ। तिम्रो दुर्गा प्रसाईको पर्फर्मेन्स अब म भागेको होइन क्या टाइपको वाला छ, त्यो एउटा भाइरलै भइहाल्यो तिमी होइन। अनि त्यसपछि एउटा तिमीले पर्फर्मेन्स गरेको त्यो कुर्ता लाएर क्याप लाएर त्यो पनि दामी थियो होइन। अनि जस सोभरिमा ओभरअल राम्रो हुन्छ। अनि त्यसपछि एउटा समीक्षा टाइपको एउटा सबैजना आइसकेपछि गेस्टहरूसँग एउटा डिस्कस जस्तो हुन्छ नि
गेस्टसँग हुँदैन
होइन, डिस्कस भने एउटा समीक्षा जस्तो एउटा लास्टमा त्यो बोलेपछि
होइन, तल आएर अब त्यही रमाइलो भयो भन्ने हुन्छ, तर सबैजना आफ्नो काममा निस्किने हतार हुन्छ, चेन्ज गर्नु पऱ्यो, मेकअप सेकअप हुन्छ, ड्रेस चेन्ज गर्न, त्यस्तो खासै केही हुन्न। अगाडि नै एकचोटि पर्मिसन चाहिँ लिएको हुन्छ, जस्तो अलिअलि अब तपाईँले हेर्नु त भयो होला सो होइन, अलिअलि हाम्रोमा चाहिँ जिस्काउने हुन्छ भन्ने हुन्छ, प्रायः जसोले अँ म के चाहिँ भन्दो रहेछु हेर्नै आएको भन्ने हुन्छ।
यस्तो यस्तो भनिन्छ माया के छ यताउति भनेर सोधिन्छ नि।
यस्तो यस्तो भनिन्छ भन्नु भने त माथि हाँस्दै हाँस्दैन नि, थाहा भयो भने त।
त्यही त, त्यस्तो त केही भनिँदैन नि होइन।
तपाईँको जस्तो तपाईँलाई कुनै चिज चाहिँ नभनिदियोस् भन्ने छ कि छैन भनेर सोधिन्छ।
ए ओके ओके,
जस्तो तपाईँको कुनै चिज चाहिँ जस्तो कसैलाई आफ्नो स्किन टोनमा कमेन्ट गरेको मन पर्दैन होला, कसैलाई चाहिँ जस्तो कुनै चिजमा कुनै पार्टिकुलर कन्ट्रोभर्सी होला, मलाई चाहिँ यसको नाम नलिदिनु भन्ने होला, हो त्यति चाहिँ सोधिन्छ।
आँखामा हो।
जे होस् तपाईँलाई कुनै चिज चाहिँ त्यस्तो छ भन्नै नहुने भन्ने होइन, नत्र भए अरू चिजहरू चाहिँ
यदि त्यस्तो खालको लेखिसकेको छ भने त्यसलाई चाहिँ काटिन्छ होइन
अँ त्यो काटिन्छ। अँ अनि त्यो बाहेक त्यति हो, त्यो पर्मिसन लिने हो। जे होस् हाम्रोमा अलिअलि जम्मैलाई थाहा भएरै त आउनुहुन्छ नि, अब अलिअलि त भइहाल्छ भन्ने नै त हुन्छ।
है। के लाग्छ तिमीलाई अब अझ पनि अब यो एउटा अहिले जति पनि कमेडियनहरू निक्लिरहनु भएको छ नि, यो कमेडी च्याम्पियन एउटा सो गरेपछि त होइन सबैजनाले एउटा स्टेज अझ मजाले पाएको छ है।
अँ
अब एउटा नेपक्याजम माइक ड्रप पछि पनि होइन एउटा च्याम्पियनले गरेर चाहिँ अलिकति खुल्ला होइन, त्यसले त एउटा विनिङ एमाउन्टदेखि गाडीदेखि लिएर होइन
अँ बढी मासमा अँ अनि जे होस् टिभीमा यो चिज गयो नि त, अर्बन कमेडी अलिकति यो नयाँ खालको कमेडी टिभीमा पुग्यो नि त, त्यो नै इम्पोर्टेन्ट हो। पहिला युट्युबमै मात्र थियो, तर अहिले अब सबै चिजको हिसाबले टिभीमा गइसके पछाडि झन् राम्रो भयो।
इम्पोर्टेन्ट हो। त्यही त, अब कमेडी गरेर नै हामी खाएर नेपालमा बाँच्न सकिने एउटा वातावरण बन्यो नि त।
अँ
अब यो एउटा कमेडी च्याम्पियन सोहरू चाहिँ भइरहनु पर्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, कम्पिटिसन सोहरूले नयाँ ट्यालेन्ट दिन्छ, तर अहिले अब इन्टरनेटको जमानामा ट्यालेन्ट त त्यसै पनि आइ नै हाल्छ, जसरी भए पनि आइ नै हाल्छ, किनभने युट्युबमा जसले जे पनि हाल्न मिल्छ, आफै त्यो चिज यदि त्यसमा पोटेन्सियल हो, म्याकुरी आफै पिके भाइन्समा आफै भिडियो खिचेर आफै हालेर आफै आइपुग्यो हो यहाँसम्म होइन।
आफै हाल्छ हो, म्याक पिके भाइन्सबाट म्याक हो,
अँ अनि जे होस् एउटा तरिकाको ट्यालेन्टहरू कम्पिटिसनबाट आउँछ, अर्को तरिकाको ट्यालेन्टहरू आफै पनि आइहाल्छ।
आफै आउँछ।
तर कम्पिटिसनवाला सोहरू पनि हुनुले चाहिँ फाइदा गर्छ। जे होस् उनीहरूलाई चाहिँ एभ्री विक लेख्ने बानी पर्छ, कम्पिटेटिभ हुने बानी पर्छ होइन, त्यो चिजले अझ बढी प्रिपेयर गराएर आउँछ। किनभने यहाँ त अब रेगुलर टिभी सोमा त एभ्री विक पर्फर्म गर्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ त्यो चिजले अझ बढी खारलाई युट्युबमा जहिले मन लाग्यो तहिले हाल्छ, मान्छे अल्छी हुन्छ, एक खालको सक्सेस पाएपछि झनै अल्छी हुन्छ।
पऱ्यो
तर कम्पिटिसनबाट आएकोहरूलाई एउटा अझ बानी परेको हुन्छ जस्तो जस आएको राम्रो सोहरू आइ नै रहेछ।
आइदिइरहेछ होइन।
अहिले रियालिटी सो, सिङ्गिङ रियालिटी सोहरूमा त्यस्तो धेरै भ्युज गइरहेको छैन अहिले।
कमेडी सोमा जस्तो गइरहेको छ।
अब कमेडी सोहरू नै
सिङ्गिङ रियालिटी सो पनि त धेरै भयो, भोइस अफ नेपाल भयो, नेपाली अब नेपाल आइडल भयो।
अब त्यो एभ्री इयर कम्पिटिसन सो कमेडीको पनि आयो भने खोइ त कमेडियनहरू कहाँबाट ल्याउने र होइन। तर एउटा एउटा ग्यापमा आइरह्यो भने, इन्ट्रेस्टेड मान्छेहरू धेरै भयो भने, धेरैजनामा कम्पिटिसन भयो भने अझ राम्रो प्रतिभाहरू आउन सक्छ। तर अहिले जे होस् कमेडीकै रियालिटी सोहरूमै छ मान्छेहरूको अब ओहो यो पो गर्दा झन् फाइदा हुने रहेछ भन्ने किसिमले अझै अझै सोहरू अब अहिले दुईवटा कमेडी सो एउटै पिकमा चलिरह, यो हिसाबले हेर्दाखेरि अझै अझै मान्छेहरूले अझै धेरै कमेडी सोहरू ल्याउने तयारीमा हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अहिले ओहो सिङ्गिङ रियालिटी सो चलेको छैन, कमेडी चाहिँ चल्ने रहेछ भनेर तर त्यसरी आएर फेरि एउटाको तरकारी पसल चलेर बजारैले तरकारी पसल खोल्यो भने फेरि चामल कहाँ किन्ने?
अर्कोले पनि खोल्यो भने हामीले पोडकास्ट खोले जस्तै के अहिले खोले देखेर होइन, ल ल गरौँ गरौँ भनेर घुमेको होइन। अब यहाँ गेस्ट ल्याउनु आपत परिसक्यो कि तिमीहरूले गेस्ट ल्याउनु गाह्रो हुन्छ कि हुँदैन?
हाम्रो सोमा
अँ दरबारमा
दरबारमा चाहिँ हुन्न, किनभने त्यहाँनिर गेस्ट ल्याउन समस्या त्यति धेरै हुन्न, तर अलिअलि समस्या त गेस्टको भइ नै हाल्छ, किनभने अर्को मान्छेलाई फकाउनु पर्ने चिज हो नि त एउटा इन्डिभिजुअललाई। तर हाम्रो चाहिँ अब त्यो स्केलको सो हो, अनि त्यहाँबाट केही न केही प्रफिट हुन्छ गेस्टलाई पनि, अनि त्यो हिसाबले चाहिँ अनि प्रमोसनल प्लेटफर्मको रूपमा हेरेर आउनुहुन्छ गेस्टहरू पनि, त्यो हिसाबले धेरै नै समस्या चाहिँ हुँदैन।
गेस्टलाई पनि प्रफिट हुनु भएर है।
तर पोडकास्टमा त अब गफै गर्ने कतिचोटि एउटै गफ गर्ने कि मान्छेले होइन। अब पोडकास्ट चाहिँ एकदमै धेरै भयो नि त, जम्मैकोमा एक एकचोटि केही नभए पनि अहिले काठमाडौँमा हप्तामा 100वटा पोडकास्ट आउँछ होला।
अँ सायद हो।
अनि नेपालमा ल तपाईँ टिभी र फिल्मकै गरेर ओभरअल कलाकारहरू जसलाई मान्छेले चिन्छ त्यो कतिजना हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? 200-300 जना। अनि 100वटा पोडकास्ट छ, 300 जना सेलिब्रेटी छन्।
हो,
अनि कति ठाउँ जाउन् क्या बिचराहरू होइन?
त्यो पनि हो।
ल स्पोर्ट्सको सेलिब्रेटीहरू भयो, ल जम्मै गर्नु भने पनि केही 400-500 भन्दा
हामीले चाहिँ यो चाहिँ हाम्रो सोको नाम पनि इन्सपायरिङ टक्स भएर चाहिँ होइन, मैले चाहिँ अझसम्म सकेसम्म चाहिँ हाम्रो चाहिँ मेन टार्गेट चाहिँ बिहाइन्ड the scene पनि काम गरेको मान्छेहरू जो चाहिँ आफूले राम्रो काम गर्दा पनि, जस्तो कि अस्ति डक्टरको कुरा भयो, त्यस्तो त्यस्तो मान्छे पनि हाम्रो सोसाइटीमा अझै छ, कलाकारहरूभन्दा बेसी छन् होला त्यस्तो मान्छेहरू होइन। त्यस्तो मान्छेहरूलाई रिसर्च गरौँ होइन, उनीहरूको अब कसरी हुन्छ चिनाउन खोजौँ होइन। रिसर्च गरेर हामीले अघिल्लो सोमा त अब त्यस्तै गऱ्यौँ होइन। अनि अलिकति सबैलाई लोभ त भ्युज नै हुँदो रहेछ हेर फेरि एट the end होइन।
अब यस्तो हुन्छ अनि ल तपाईँ इन्सपायर त जोबाट पनि हुन मिल्छ नि त होइन?
अब भ्युज अलिक इन्सपायर त जोबाट पनि हुनु मिल्यो।
यहाँनिर जार ल्याइदिने दाईबाट पनि हुन मिल्छ, इन्सपायर भनेको जोबाट पनि हुन मिल्छ। तर तपाईँले इन्सपायरिङ टक राख्यो भने तपाईँलाई भनेको युट्युबमा किन आउनु भएको त भ्युजै हो होइन?
भ्युजको हो एट the end त त्यही कुरा हो रहेछ क्या।
अनि स्केलमा जाँदैन। अनि तपाईँले बोलाउन खोज्ने भनेको त स्केलमा जानुलाई त त्यही मान्छेहरू, मैले जुन 400 जना भने त्यही 400 जना मध्येको हो नि त।
जान्नु त्यही मान्छे बोल्नु 400 हो।
अनि त्यही हो क्या, अब त्यो मान्छेहरूले कति ठाउँ भ्याउने, के कुरा गर्ने होइन? मेरो यस्तो थियो, मैले नै 10 ठाउँ भनिसकेँ होला क्या, म जे होस् यसरी भएको, एक्सिडेन्टल्ली कमेडियन भएको, मलाई पहिला रहर थिएन भन्ने अब भन्ने होला नि अब यत्रो वर्षमा छ होइन।
10 ठाउँ भइसक्यो रिपिटेड भन्ने होला होइन।
अनि त्यही नै हुने हो क्या मान्छेलाई, हे अब त भन्ने पोडकास्ट चाहिँ, पोडकास्ट र यो बाटै पछि अहिले हेर्नु न, म घरबाट
हाम्रो खास यस्तो मार्केट सानो भएर हो होइन, विदेशमा पनि त छ नि त सब प्रायः यस्तै चलिरहेको छ पोडकास्टहरू होइन, छन् त सबै।
मार्केट सानो भएरै त हो छ, तर हेर्नु न
अलिकति हाम्रो चाहिँ मार्केट सानो भएर हो।
इन्डियाको एउटा स्टेटको एउटा सिटी जति पपुलेसन पुरै देशको छैन होइन। अनि इन्डियामा यस्तो हुन्छ भनेर अनि यहाँनिर हुन्छ नि अब बलिउडकोहरूले भ्यानिटी भ्यान माग्छन् भनेर यहाँकोहरूले माग्नु चाहिँ नि त्यो पतुर मूर्खता हो क्या त्यो। किनभने त्यहाँनिर हेर्नु न 140 करोड जनसङ्ख्या छ, एउटा सिटीमा 15 करोड बस्छन्, मुम्बई जस्तो सिटीहरूमा, दिल्ली जस्तोमा बस्लान् 10-15 करोड, अनि तिनीहरूको गल्ली जति हो क्या हामी होइन।
हो, त्यो त हो।
एउटा पार्टिकुलर हाम्रो बानेश्वर भने जस्तो एरिया जति पपुलेसन हो क्या हामी होइन। अनि हामीले त अब सानो मार्केटको हिसाबले
लखनऊ हाम्रो नेपाल त लखनऊ जस्तै, लखनऊ बराबर छ अरे।
अनि
अनि
पपुलेसनको आधारमा
हामी यहाँ एउटा मुभीले चाहिँ अब 100 करोड कमाउँछ भनेर आश नगरी हुन्छ हामीले होइन। अनि अहिले यो कलाकारहरूले बढाइरहेको फी पनि मलाई चाहिँ अलिकति हुन्छ नि
त्यही छ अब स्टन्ट यो फी बढाएर उयो हुने पनि होइन।
होइन।
अब यस्तो पनि होला।
तिमी एउटा अहिले कमेडी सो गरिरहेको छौ है, अलिकति हामी अलिकति मुभी लाइनतिर पनि जाउँ ल। अहिले नेपाली फिल्महरू एउटा छन् चलिरहेको, जस भइरहेछ। एउटा टाइममा अलिकति पहिला एकदमै राम्रो थियो, एउटा टाइममा अलिकति थोरै खस्क्या हो होइन। त्यो टाइममा त बलिउड पनि खस्किया थियो, हलिउड पनि खस्किया थियो होइन एउटा टाइममा। अनि अहिले नेपाली मुभीहरू एउटा लाइन त लिइरहेको छ क्या। अनि तिमीलाई अहिले नेपाली मुभीहरू हेर्दाखेरि होइन के पाउँछौ तिमीले भन त, कस्तो खालको?
नेपाली मुभीहरू पनि त्यही अघिको जस्तै हो कि, एउटा अब पूर्णबहादुरको सारङ्गी चल्यो, जम्मैले सेन्टी हाल्नुपर्छ भनेर जबरजस्ती सेन्टी हालिदिने। एउटा छक्का पन्जा कमेडी चल्यो, जम्मैले कमेडी बनाउने, आओस् नआओस् कमेडी बनाइदिने। एउटा एक्सन फिल्म चल्यो भने जम्मैले एक्सन बनाइदिने होइन।
त्यो एकचोटि चपली हाइटहरू चलेको थियो नि, जम्मैले त्यो एडल्ट मुभी बनाइदिने होइन।
एडल्ट मुभी बनाउने।
त्यो नेपालीहरूलाई कुनै विषयवस्तु केन्द्रित भएर बनाउनुपर्छ भन्ने नै छैन, ट्रेन्ड जता छ त्यतै हो जम्मैजना जेमा पनि।
हामी छ नि फिल्म बनाउँदाखेरि अब राजेश हमाल भुवन दाईको पालादेखि नै एउटा गाउँले परिवेशमा र अहिलेसम्म हामी त्यही गाउँले परिवेशबाट निक्लिन सकेका छैन क्या।
अनि मौलिक पूर्णबहादुरको सारङ्गी चल्नुको रिजन भनेको त मौलिक र युनिक कथावस्तु भएर हो नि त।
हो नि,
कहिले आमाको कथाहरू त लाखौँचोटि सुनाइसक्यो होला, बाउको कथा कहिले पनि भनिएको थिएन नि त।
सुनिसक्यो।
बाउको कथा देखाइन्थ्यो होला, तर 2 मिनट बाउको कथा देखाइन्थ्यो फिल्ममा, तर पुरै बाउले कति दुःख गरेर चाहिँ एउटा म मेहनत गर्छ भन्ने आमाको लागि बदला लिएको, आमाले हुर्काएकोहरू त कति छ नि।
हो, छोरोलाई डक्टर बनायो।
राजेश हमालकै फिल्म होला 15वटा जति त आमाले एक्लै हुर्काउँछ अनि पछि बदला लिने।
कहाँ कहाँ राजेन्द्र खड्की दाइ हो कि कसको सो, एउटा सो हेरेको थिएँ, स्क्रिप्ट पढेर होइन, 7वटा मुभीको स्क्रिप्ट त सेम बराबर उस्तै उस्तै छ अरे कि त्यतिखेर उस्तै उस्तै छ होइन। त्यो भन्थ्यो क्या त्यो मुभी एउटा टाइममा नेपाली मुभी हिरो गाउँको हुन्थ्यो अरे होइन, अनि काठमाडौँ आउँथ्यो अरे, हिरोइनलाई बचाउँथ्यो अरे, गुन्डाले लाहार्थ्यो अरे, बचाउँथ्यो अरे होइन, अनि फाइट सिन कहाँ भने चोबारा हुन्थ्यो अरे क्या, लाहार्दा लाहार्दा चोबारा पुग्थ्यो भन्थ्यो कि होइन।
चौबारमा
अहिले नेपाली मुभीहरूको पनि अलिकति कस्तो भन्दाखेरि तिम्रो अलि एक्सन ल्याए पनि अलिक राम्रो खालको एक्सनहरू ल्याउनु होइन, अलि हेर्दा पनि वाउ लाग्नु।
त्यति बेला त चोबारमा यति धेरै फाइट सिन हुन्थ्यो कि राजेश हमालको कुटाइ खानुपर्ने राजेन्द्र खड्कीले निखिल उप्रेतीले कुट्थ्यो होला क्या, त्यो झुक्किएर क्या,
अनि गोदावरीमा त्यस्तै।
त्यस्तो धेरै हुने
अनि तिम्रो गीतको सुटिङ हुनु पऱ्यो भने गोदावरी त्यतिखेर त्यस्तै थियो अब।
गोदावरी। अनि अहिले पनि नेपाली मुभीको अहिले युनिक युनिक कथावस्तु अब साइफाई मुभीहरू बनिरह, जस मान्छेहरूले अलिकति आँटी चाहिँ राखन्, जस्तो जस फेरि अब बाहिर 100 करोड 150 करोडको लगानीमा मुभी बन्छ, हाम्रो यहाँ 3 करोड लगानी गर्नु रिस्की हो, किनभने मुभीले 3 करोड उठाउनलाई 10 करोड माथि कमाउनुपर्छ, 10 करोड हो।
हो, बजार पनि सानो भएर मेन कुरा चाहिँ सबभन्दा
अनि हामीलाई फेरि त्यही लेभलको मुभी यहाँ 3 करोडमा चाहिन्छ क्या, त्यो असम्भव चिजहरू हो। तर स्टोरी लाइनमा अलिअलि जे होस् नयाँ नयाँ डिरेक्टरहरू आइरहनु भएको, नयाँ नयाँ कथावस्तुहरू पनि आइरह, जे होस् ट्राई चाहिँ गरिरहनु भएको क्या उहाँहरूले पनि, राम्रो मुभीहरू पनि बनाइरहनु। अस्ति उनको स्वेटर एकदमै मौलिक मौलिक कथावस्तु, केही चिजहरू त्यो जो कुनै फिल्मको देखेर गरे जस्तो छैन, सिम्पल सिम्पल कथा तर राम्रो एक्जिक्युसन राम्रो छ के,
दामी दामी छ नि। नेचुरल सिम्पल छ लभ स्टोरी है। कति दिन चल्यो त नि, 58 दिन कति दिन चल्यो, मजाले चल्यो, राम्रो फिडब्याकहरू, त्यसको फेरि म्युजिकहरू पनि राम्रो भयो क्या।
राम्रो कमायो। कबड्डी चल्नुको रिजन त्यही हो, त्यहाँनिर हिमाली भेगको प्रेम कथा होइन, लभ देखाउनलाई कलेजमा अनि केटी जिस्काएर यहाँ दुइटा केटालाई कुटेर बचाएर अनि केटा र केटी ठोकिएर लभ पर्नुपर्छ, आवश्यकता छैन नि त। लभ त जसरी पनि पर्न सक्छ नि, तरकारी पसल र चप्पल बेच्ने त्यहाँ दाइको पनि त लभ पर्छ नि होइन।
पर्छ पर्छ
अनि युनिक तरिकाले हो, त्यस्तो चिजहरू आइरह। अब अझ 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 इन्टरनेटको जमाना आए पछाडि मान्छेहरूले जज गर्छन्, कमेन्ट पास गर्छन्। पहिला फिल्म बनाउनेहरूलाई कमेन्ट मान्छेहरूलाई मलाई यस्तो फिल भयो भनेर कसरी सुनाउने? टिभीमा कमेन्ट गर्न मिल्दैन, फिल्म हलमा कमेन्ट गर्न मिल्दैन, लेख्ने ठाउँ छैन होइन। उनीहरूले कहिल्यै जनताले के सोच्यो भन्ने ओपिनियनै सुन्न पाएनन् क्या।
है,
तर अहिले हाम्रो जेनेरेसनलाई के फाइदा छ भने युट्युबमा मान्छेहरूले कमेन्ट गरिदिन्छन्, फेसबुकमा गएर थैट भएन लेखिदिन्छन्, मान्छेहरूले डेली रिभ्यू र आफूलाई सच्याउने अवसर पाइरहेछौँ क्या हामीले।
पाइरहेछ हो।
अनि त्यो हिसाबले अहिले मान्छेहरू बढी क्रिएटिभ बन्दै बढी राम्रो चिजहरू गर्दै गइराखेको जस्तो लाग्छ।
मैले के गर्न मिल्छ अझ त्यसमा त कोही कोही लेखा हुन्छ कि यस्तोमा यस्तो अलिकति गरिदियो भए अलिक राम्रो हुन्थ्यो कि भन्ने खालको नि दिया हुन्छ, जेन्युन फिडब्याकहरू पनि दिया हुन्छ।
जेन्युन फिडब्याक त्यो चिजबाट सच
अब मुख र गाली गर्ने त फेक आइडी लाग्छ मलाई चाहिँ होइन।
त्यस्तोहरू फेकै नभए पनि त्यस्तोहरूले भन्दै गर्छन्, तर त्यो मुलाहरू भनेको चाहिँ त्यहाँनिर कुल हुनलाई भने हुन्, उनीहरूको काम छैन, उनीहरूको सोच्ने स्तर दिने हो। त्यो चिजहरूलाई छोड्दै पनि तर मान्छेहरूको ओपिनियनले अहिलेको जेनेरेसनको फिल्म मेकर, सङ्गीतकार, गीतकार, कमेडियन जम्मैलाई सिक्ने अवसर र सच्चिने मौका हो एभ्री डे।
है। तिमी जस 2014मा काठमाडौँ आयो नि, मैले एउटा कुरा अहिले हामीले जुन सच्याउने मैकादेखि लिएर एउटा फेसबुक युट्युबको कुरा गर्दाखेरि 2014मा लगभग 10-11 वर्ष भयो भनौँ न काठमाडौँ आएको होइन। मलाई नि याद छ क्या 2014मा मैले एउटा मान्छे चिन्थेँ युट्युबबाट चिनेको भने मैले होइन, मलाई त मान्छे खत्रै लाग्थ्यो, त्यो भनेको यमबुद्ध हो क्या होइन, यमबुद्ध हो होइन। र मलाई अब अहिले युट्युबबाट होइन यति धेरै कमेडियन म चिन्छु होइन, अब यति धेरै सिङ्गरहरू युट्युबबाट निस्किन्छन् होइन, यति धेरै अब एक्टर एक्ट्रेसहरू होइन निक्लिन्छन् भने मलाई यो कुरा जेन्युनली पनि अब यति धेरै ऱ्यापर पनि अझ ऱ्यापरहरू पनि टन्नै निक्लिने होइन।
तिमी 2014मा होइन, 14सम्ममा तिमीलाई याद भएसम्ममा होइन, युट्युबमा तिमीले चिनेको चाहिँ तिमीले मान्ने चाहिँ को थियो त्यतिखेर युट्युबबाट चाहिँ यो मान्छे चलेको हो भनेर चाहिँ?
यमबुद्ध हो होइन। अनि त्यति बेला ठ्याक्कै रबार्ज हो हेर्ने चिज।
रबाज हामीले हेर्ने रबाज हो।
मैले सुरु सुरुमा 14मा चाहिँ 14तिरै हो, 14 15 14नै हो क्या हो,
14 15
13 14 नै हो क्या हो।
13 14 हो, 13 14 हो।
रबार्ज होइन। यमबुद्ध त अब नेक्स्ट लेभल नै लेजेन्ड नै भइहाल्नु भयो होइन। उहाँ
ए अँ
उहाँ अहिलेसम्म हुनु भने चाहिँ वान अफ the सबैभन्दा ठुलो नेम हुन्थ्यो होला, यो आर्ट फिल्डकै वान अफ the ठुलो नाम हुन्थ्यो होला क्या यमबुद्ध।
ठुलो
तर अनफर्चुनेटली त्यो हुन सकेन। तर यमबुद्ध, सिसन बानिया होइन, त्यति बेला जस यमबुद्ध अझ अगाडिदेखि नै अब उहाँ त ब्लुटुथबाट भाइरल भयो, अझ युट्युब पनि चाहिएन।
यमबुद्ध धेरै अगाडि हो।
अनि जस अहिले हुनुपर्ने मान्छे हो जस्तो लाग्छ कि मलाई चाहिँ।
अहिले जुन कमेडी दरबार चलाइरहँदाखेरि एउटा माओस र माहौल त तिम्रो इन्भाइरोमेन्ट सबैजना सर्कलै त्यही छ नि त कमेडियनहरूको। यसो तिमीले एनालाइसिस त गर्छौ नि होइन, यो चाहिँ राम्रो छ है, यसले चाहिँ राम्रो गर्दै जान सक्छ है, यो चाहिँ पोटेन्सियल पनि छ, गर्न पनि सक्छ भनेर लाग्दाखेरि चाहिँ को लाग्छ त्यस्तो?
मलाई चाहिँ कमेडियन भन्दा पनि मलाई नन कमेडियन भयो भने मलाई सुजिता दिदीको लास्ट राम्रो फ्युचर छ जस्तो लाग्छ क्या। किनभने नेपालमा फिमेल कमिकहरू भनेको लास्टै थोरै छ होइन, एकदमै कमै लास्टै नै।
अँ कम हो,
अनि ऊ चाहिँ त्यो बन्न सक्छ क्या, जो चाहिँ फिमेल कमिक हुन्छ नि, फिमेल कमिक त्यसरी बन्न सक्छ जस्तो लाग्छ मलाई सुजिता दिदी।
लाइक भारती सिंह। अनि केटाहरू जेन्ट्स वाइजमा चाहिँ को छ त?
केटाहरू त अब विकास भाइ सानै छ होइन, सानै भन्नाले अब 24-25मा यति गरिरह भने ऊ त अझै लङ रन छ नि त उसको त। अनि विकास भाइसँग अझ आफूलाई इम्प्रुभ गरेर अझ धेरै नै गर्ने खालको टाइम छ जस्तो लाग्छ।
टाइम छ अझै।
छन त सबैको छ, किनभने कसैलाई ढिलो हुँदैन, टाइम उमेरले केही पनि गर्दैन यो चिजमा होइन। जस्तो बमन इरानी 40-45मा करियर सुरु गरेर पनि ऊ बवाल आर्टिस्ट भयो त्यो।
हो, बबाल आर्टिस्ट भएको
तर विकास भाइले अहिले नै त्यो राम्रो गरिरह नि त। अनि त्यो एउटा त्यो बुम भएको चिजलाई चाहिँ उसले अझ राम्रो तरिकाले क्यापिटलाइज गर्यो भने विकास भाइको पनि राम्रो छ, किनभने ऊ आफै राइटर हो।
जस सक्छ। ए ओके ओके, तिमीसँगै छ अहिले ऊ?
हो, विकास र म नै हो राइटिङै गरिरहेको, अनि ऊ आफै राइटर हो।
ए ओके,
अनि ऊ पर्फर्म पनि गरिरह, पर्फर्ममा पनि राम्रो क्याच भइरह। अनि उसको दुईवटा करियर एकैचोटि चलिरह होइन, उसले डिरेक्सन पढिरह, फिल्म डिरेक्सन होइन, तेस्रो पोटेन्सियल त्यताबाट निस्किन्छ।
ए ओके, निस्किन्छ।
अनि भविष्यमा उसको राम्रो हुन्छ, राम्रो गर्छ जस्तो
जस यो यसमा जस राम्रै गरिरहेछ, जस तिमीले चाहिँ देखाएको छौ यो मान्छे चाहिँ जस माथि अलिकति लेभल अपमै जान्छ भनेर।
राम्रो गरिरह। किनभने ऊ आफै लेख्छ, एक्ट पनि गर्छ, अनि जे होस् ऊ डिरेक्सन पनि पढिरहेछ भने कुनै दिन उसले मुभी नै, ऊ मुभी मेकरै हुनसक्छ। ऊ निश्चल बस्नेत जसरी हुनसक्छ, प्रदीप भट्टराई जसरी हुनसक्छ, दिपक राज गिरी जसरी हुनसक्छ भन्ने चिजमा चाहिँ म अलिक ऊबाट चाहिँ जे होस् यो भाइको हुन्छ जस्तो मान्छु।
ए ओके, हुनसक्छ, होस् पनि, यति मिहिनेत गरिरहेछ भने होइन, त्यो होस् पनि होइन, हाम्रो पनि विस छ, बेस्ट विस छ होइन।
होस्, हुन्छ नै, यही चिजमै गरिरह्यो भने हुन्छ नै।
हुन्छ नि, कन्टिन्युटी हुनु पऱ्यो होइन।
कन्टिन्युटी हुनु पऱ्यो। अनि जे होस् अब कुनै पनि चिजले गर्दाखेरि चाहिँ अब बाटो बिर्सिन चाहिँ भएन, मेरो त भइसक्यो भन्ने चाहिँ मान्नु भएन, कहिले भइ नै हाल्छ आफै।
जस बिस्तारै चाहिँ हुन्छ, आत्तिनु भएन होइन त भाइ? ल ठिक छ होइन त, त्यही त नि।
भाइको ठिक छ पोटेन्सियल।
अनि अर्को मैले के सोध्न लागेको थिएँ यार तिमीलाई, कस्तो रहेछ फेरि दुई आँखा भर्खर आएको थिएँ कि के सोध्न लागेको थिएँ यार, क्या बिर्सेँ। अँ जस नेपालमै काम गरेर अहिले के तिम्रो बाहिर जाने कतै के प्लानहरू के छ के छैन होइन?
छैन छैन दाइ,
जस तिमीलाई अब यहीँ अहिले गरेर होइन, जस म तिमीलाई सेटिस्फाई सबै कुराले पुगिरहेछ,
पुगिरहेको दाइ अहिलेको समयमा। अब जे होस् अहिलेको समयमा भनेको अब बाइक चढ्न पुगिरह, खान पुगिरह होइन, हिँड्न पुगिरहेछ, थोरै बहुत सेभिङ पनि भइरह होइन, बिस्तारै।
सेभिङ गर्न, घर पठाउन यताउति पुगिरहेछ।
अब यही त हो नि, अहिले त भर्खरै त अब त्यो एउटा फेजमा त हो, अझै यहाँभन्दा माथि पनि त धेरैवटा खुड्किलाहरू बाँकी छन्, चढ्न सकियो भने पुग्छ जस्तो लाग्छ।
छन्।
किनभने कमेडी भनेको नेपालमा सबैभन्दा ठुलो मार्केट हो जस्तो लाग्छ। किनभने मुभीहरू पनि चल्ने भनेको कमेडी मुभीहरू, अनि नेपालको स्थितिले गर्दाखेरि कमेडी चाहिँ एकदमै अब म जोडीहरू देखिको अहिलेसम्म हेर्नु कमेडियनहरू चाहिँ जो कोही पनि सिङ्गर म जोडीहरूसँगै गाउन सुरु गर्नुभएको सिङ्गरले उहाँहरू जत्रो लामो करियर भएन होला।
हो, हो।
कोही पनि दिपक राज गिरीहरूसँगै करियर सुरु गरे सिङ्गरको उहाँको जत्रो लामो करियर भएन होला। अनि कमेडीको चाहिँ नेपालमा छ जस्तो लाग्छ मलाई, किनभने
महजोडलाई कसरी हेर्छौ तिमीले?
उहाँहरू लेजेन्ड हो।
कतिको सिरियल हेरेको
मैले हेरेको छु नि, आज पनि हेर्नु, आज पनि उहाँहरूले गरेको कामहरू रेलेभेन्ट छ।
है?
अहिले पनि हामीले गरेको कामभन्दा उहाँहरूले गरेको कामहरू बढी मिम बन्छ, उहाँहरूले गरेको टेम्प्लेटहरू बढी युज हुन्छ, उहाँहरूले गरेको जोकको प्याटर्नहरू अहिले पनि मान्छेहरूलाई हेर्दा हाँस उठ्छ। तपाईँलाई हरिबहादुर हेर्दाखेरि
अहिले पनि हो। म हरिबहादुर, दसैँ मुभी, लाल पूर्जा होइन, मैले
अहिले नै पनि उहाँहरू उमेरले बुढो हुनुभयो, तर अहिले पनि उहाँहरू अहिलेको चलेको जोसुकै कमेडियनसँगै स्टेज चढ्नुभयो भने सबैभन्दा बढी हँसाएर झर्नुहुन्छ।
त्यो छ त। अहिले हाम्रो मदन के भन्नु अब उहाँ मदन बा भनौँ न होइन, उहाँ जस अघि त अस्वस्थ भए पनि होइन, मैले एउटा क्यामेरा अगाडि हेरेको क्या, उहाँ स्टेज चढ्दाखेरि एकजनाले सपोर्ट गरेर लानुभयो, तर क्यामेरा अगाडि यस्तो पर्फर्मेन्स दिनुभयो नि होइन, म आफै ल अब
मदन बा अहिले पनि हेर्नु इनर्जी। अस्ति भर्खरै
कस्तो जोस हो जस्तो लागिरहेको क्या मलाई त।
महाजात्रा गर्नुभएको थियो क्या प्रज्ञामा, अनि मदन कृष्ण श्रेष्ठले पर्फर्म गरेको हेरेर के त्यो उभिन मन लाग्ने क्या, किनभने उहाँलाई त्यो स्टेज र त्यो यो आफ्नो आफ्नो कामप्रति माया देखेर के, किनभने अहिले उहाँहरूलाई नपुगेकै छैन नि त
छैन नि, नाम भने नाम सबै कुरा भइसकेको छ।
होइन। पैसा भने अब यत्रो वर्ष काम गर्नुभयो, अहिले पनि 10वटा ब्रान्डको ब्रान्ड एम्बेसडर हुनुहुन्छ होला म होइन।
हुन्छ।
उहाँहरूलाई अहिले पनि केही नगरी घरमा बस्नु भने पनि उहाँहरूको इन्कम भनेको एउटा टप लेभलकै छ, तर पनि उहाँहरूको भोक हेर्नु न, अहिले पनि ट्राभल गरिरहनुहुन्छ पर्फर्म गर्नलाई, अहिले पनि स्टेज चढ्नुहुन्छ, त्यत्तिकै इनर्जीमा पर्फर्म गर्नुहुन्छ होइन।
चढ्नुहुन्छ हो। मलाई त्यो इनर्जी चाहिँ खत्रै लाग्यो क्या त्यतिखेर चाहिँ।
त्यो कामप्रतिको मायाले हो कि।
तर त्यतिखेर अहिले हामीले अहिले जति कमेडियनहरू युट्युबमा हेरेर आउँछु, अनि त्यतिखेर मदन दाइहरूको त अब सिरियलहरू होइन यताउति हेर्छु होइन, त्यतिखेर पनि कस्तो क्रिएटिभिटी क्या, कस्तो सेन्स अफ ह्युमर क्या, आप कस्तो स्क्रिप्ट लेखा होला होइन, कस्तो मजाले डाइलग हाने होला भन्ने कि त्यो
अनि उहाँहरूले त कमेडी मान्छे हँसाउनु मात्र गर्नु भएन कि, कुष्ठरोग हट्नुमा उहाँहरूको
सामाजिक कार्यदेखि लिएर अवेरनेसको मेन त अवेरनेसलाई नै तिम्रो कमेडीमा ढालिदिनु भयो क्या।
उहाँहरूले आफ्नो आर्ट फर्मलाई चाहिँ देशप्रेम जताउनलाई युज गर्नुभयो, अवेरनेस फैलाउनलाई युज गर्नुभयो।
लाल पूर्जा मुभी पनि लाल पूर्जा किन रहेछ भनेको त पछि त लाल पूर्जा र त्यो नक्सा सम्बन्धीको त अवेरनेस हो नि
लाल पूर्जा चाहिन्छ भन्ने चिज
होइन, त्यो नै अवेरनेसकै कुरा त हो नि, कुष्ठरोगदेखि लिएर
उहाँहरूको सबैवटामा उहाँहरूले हँसाउन मात्र गर्नु भएको छैन कि, एउटा दायित्व वहन गरेर जस
चिरञ्जीवी भन्ने मुभी नै होइन, तिनीहरूदेखि सबै कुराहरू
उहाँहरूको सबै चिजमा त्यो एकजना कसले भनेको सुनेको थिएँ क्या मैले, जस्तो धारो त पहिला खुल्लै छोडिन्थ्यो नि त होइन, अनि म जोडीले भनेपछि चाहिँ त्यो धारो बन्द गर्ने बानी बसाउँ, पानी जोगाउँ जीवन बचाउँ कि के भन्ने थियो नि, त्यो एड पछाडि नि जे होस् 30% कि कति धाराहरू बन्द हुन थाल्यो अरे कि।
है।
उहाँहरू त्यस्तो इफेक्टिभ हो कि
ब्रान्ड हो कि नेपालको जे होइन त, नचिन्ने जस अहिलेको बच्चाहरूदेखि लिएर होइन बुढापाका सबले क्या, सबैले चिन्ने क्या, एउटा ब्रान्ड हो।
ब्रान्ड हो। उहाँहरू आत्मीय हो के, कसैले पनि उहाँहरूलाई पहिलाको जेनेरेसनमा जस्तो हाम्रो हजुरबाहरूले पनि उहाँहरूलाई आफ्नो छोरा जसरी के हरिवंशको आउने बेला भयो लगाइदिएन भन्ने हो नि त, त्यो भनेको त आत्मीयताले भने हो नि त।
हो, आत्मीयता।
उहाँहरूसँग एकदमै धेरै त्यो रिलेट गर्न सकेर होइन, उहाँहरू चाहिँ हामी जस्तै हो भन्ने भएर भने हो नि त।
तिमीले हरिदाईको किताब पढ्यो चिना हराएको मान्छे?
पढाएको।
कति दिनमा सकायो?
म त यस्तो हो दाइ, किताब भनेको अस्ति एक चियान पढ्दै थिएँ, अनि म चाहिँ कस्तो भने त सकाउनै पर्छ कि, जस्तो म चाहिँ त्यो बिचमा गयो भने मेरो इन्ट्रेस्ट हराउँछ। म चाहिँ पढ्न थालेपछि जस मलाई त्यो सकाउनै पर्छ क्या, म बरु बिदा लिएर बसेर एक दिनभरिमा पढेर सिद्ध्याउनु पर्छ।
मैले पनि पढेँ कि, मैले चाहिँ एकै दिनमा सकाएको थिएँ होइन, कोभिडको टाइममा पढेँ हो कि कोभिडभन्दा अलिकति अगाडि पढेँ। मलाई एकदम पढ्न मन थियो क्या, अनि कति कुराहरू रोउने पनि छ होइन, कति कुराहरू कस्तो बवाल कमेडी पनि छ क्या,
उहाँको सेन्स अफ ह्युमरै नेक्स्ट लेभल भइहाल्यो।
त्यो त है खत्रै छ त्यसमा त, गुरु मान्छु।
गुरु नै मान्छु, किनभने अब प्रत्यक्ष रूपमा उहाँहरूबाट सिक्न अहिलेसम्म पाइएको छैन, किनभने सँगै अब त्यस्तो केही जोडिएको छैन। अनि हामीले त त्यो अवसर हो, हामीले पायौँ भने त, तर अब उहाँहरू पनि अहिले त्यति धेरै अब स्वास्थ्यले पनि दिँदैन, उहाँहरूले पनि सक्नुहुन्न।
प्रत्यक्ष रूपमा यसरी नै चाहिँ सिकिएको छैन, तर उहाँहरूलाई हेरेर नै त कमेडी गर्न मिल्छ। अब हामीले देखेको पहिलो कमेडी नै उहाँहरूले गरेको भनेपछि गुरु हुनुभयो नि उहाँहरू।
यही कुरामा मैले अर्को एउटा कुरा जोड्छु होइन, मैले विशाल भण्डारीको भिडियो हेरेको थिएँ कि, विशालको भण्डारी सरी होइन, विशाल गौतमको भिडियो हेरेको थिएँ यही मदन महजोडीको बारेमा होइन।
विशाल गौतमको।
उसले चाहिँ म मान्दिनँ भनेको थिएँ कि, अनि उसको मैले किन मान्दिनँ हेरेँ क्या, अनि उहाँहरूले अर्को कोही महजोडी नै जन्माउनु भएन भन्दै थियो क्या, केही गर्नु पर्थ्यो उहाँहरूले होइन, उहाँहरूले गर्नुभयो हो, उहाँहरूको टाइममा गर्नुभयो यताउति होइन। जस यो एक्कै लागि चाहिँ अब मैले अर्को कमेडियनहरू पनि जन्माउँछु होइन, एउटा एकाडेमी जस्तो टाइपको कुराहरू गर्दै थिएँ क्या, के लाग्छ तिमीलाई चाहिँ?
होइन, अब त्यो चाहिँ एकदमै मलाई व्यक्तिगत चोइस जस्तो लाग्छ, उहाँहरूलाई आवश्यक लागेन गर्नु भएन होइन।
होइन र, तर मान्ने नमान्ने त हुँदैन नि त।
गर्नु मैले आश राख्न पाएँ, गरिदिएको भए हुन्थ्यो, मैले पनि सिक्थेँ भन्ने हो होइन। तर उहाँहरूको पर्सनल चोइस हो। जस्तो तपाईँले पनि मसँग गुनासो राख्न पाउनुहुन्छ होइन, भाइले ल मलाई पनि लो यसो एउटा आइडिया दिए हुन्थ्यो, पोडकास्टमै एउटा चिज एउटा सेगमेन्टै थपिदिए हुन्थ्यो भनेर आश राख्न पाउनुहुन्छ, तर गर्ने नगर्ने मेरो चोइस हो नि।
त्यो त पाउनु। यो सेगमेन्ट थप्नु चाहिँ अहिले एकछिन सकेपछि कुराहरूमा होइन, होइन अहिले
हो त्यही हो, मलाई व्यक्तिगत चोइस जस्तो लाग्छ। उहाँहरूलाई आवश्यक लागेन गर्नु भएन, तर गरिदिएको भए बेटर हुन्थ्यो। एज अ कमेडियन मैले पनि मको इन्स्टिच्युटबाट पास भएँ भन्न पाउँथेँ, त्यो चिजले मलाई चाहिँ प्लस हुन्थ्यो होइन। तर उहाँहरूले गर्नु भएन, त्यसमा पनि गुनासो चाहिँ छैन, व्यक्तिगत चोइस हो।
ए ओके ल, अब यो हामी सोको अलिकति लास्ट लास्टतिर आइसकेको छौँ होइन। अब तिम्रो एउटा दुर्गा प्रसाईवाला एउटा भाइरल छ नि, म भाइको भन्छ नि, भाइको होइन क्या वाला छ नि, एउटा थोरै गरिदिनु पऱ्यो।
अनि कि मान्छेहरू नि मलाई पर्सै भागो भन्छन् हौ, म कहाँ भागेको त, म त लुकेको क्या।
सही छ सही छ, यो टिकटकमा वाइल्ड भाइरल भयो है, तिमी सोचेको थियौ यस्तो भाइरल हुन्छ भने त?
यो होइन, मलाई त्यो ठ्याक्कै फिल्टर आएछ कि टिकटकमा पर्सैवाला, अनि मलाई म झापाको हो, अनि मलाई त्यो टोन थाहा थियो।
ए ओके, यो झापाकै टोन हो है तिमीले बोल्ने?
अनि कि क्या यस्तोहरू त हाम्रोतिर त बोल्छन् नि होइन, हो त्यसरी हाम्रोतिर बोल्छन् नि त, हाम्रो क्या आज नि भन्ने जसरी।
ए ओके, अनि कि क्या?
अनि हो त्यस्तो निपातहरू बढी युज गरेर हाम्रोतिर नर्मली त्यसरी नै बोलिन्छ अब। अनि हो त्योहरू सजिलो हुन्छ। अनि मैले यसो भोइस पनि निकाल्न ट्राई गरेँ, सुमन दाईले गर्नुभएको थियो, सुमन दाई र मैले त्यो युट्युबमा पनि भिडियो बनाएको थियौँ, सुमन दाईले एक्ट गर्नुभयो।
सुमनले चाहिँ उमा पनि गरेछ है, उसको सोमा पनि गरेको छ होइन?
अनि मेन चाहिँ सुमन दाईको युट्युबबाट सुरु गरे हो।
ए ओके,
अनि सुमन दाई र मैले दुईजनाले भएर लेखेपछि मैले पनि बोल्न पनि सिकेँ कि।
ए
अनि त्यस पछाडि मैले चाहिँ टिकटकमा अगाडिदेखि हालिरहेको थिएँ, अनि त्यही भएर मैले चाहिँ हाल्थेँ।
okay, thank you so much Saroj है, हाम्रो सोमा आइदियो होइन, दाइको रिक्वेस्टलाई मानिदियो होइन, एकदमै खुसी लाग्यो होइन, आजको
Thank you दाई। Thank you दाई, रमाइलो कुरा भयो। त्यही त हो, गिफ्ट पनि छ।
रमाइलो कुरा भयो होइन। ए अनि गिफ्ट त नहुने कुरै भएन, एउटा हाम्रो यो क्लुबाट तिमीलाई एउटा गिफ्ट ह्याम्पर है, thank you so much.
ए ल ल, thank you दाई। ल, मेड इन नेपाल क्लुको
ल खोलेर यसो हेर त कस्तो लाग्छ तिमीलाई?
ठिक छ, म त लगाएर हेर्ने रहेछु अहिले निस्किने बेलामा।
ओके त्यसै हो,
ल दामी छ है।
क्लुको
क्लुको सबैजनाले क्लुबाट अर्डर गर्नु होला, एकदम राम्रो राम्रो फेब्रिक भएको राम्रो टी सर्टहरू रहेछ।
हाम्रो इन्स्टामा पनि छ।
अनि उहाँहरूको इन्स्टाग्राममा गएर क्लुको टी सर्टहरू, आखिर एउटा न एउटा जसको भए पनि टी सर्ट किनिहाल्नुपर्छ। बरु यो जे पायो त्यही लाउनुभन्दा आफ्नै ब्रान्डको लाउँ। दाईहरूकै रहेछ, दाईहरूलाई गाली पनि गर्न मिल्छ नि त, तेरो टी सर्ट फाट्यो यस्तो रहेछ भनेर। अनि तपाईँहरूले किनेको टी सर्टको त साउलाई गाली गर्न मिल्दैन, त्यही भएर बेटर चाहिँ यो है, यो यस्तो टी सर्टहरू किन्नु, आफैले चिनेको मान्छेहरूको किन्नु चाहिँ सजिलो हो, गाली गर्न मिल्छ नि त।
मिल्छ
त्यो जहिले पनि आमाहरूले तरकारी ल्याउँदाखेरि जहिले पनि त्यो चिनेको मान्छेकोबाट ल्याउँछन् नि, किनभने बिग्रेको रहेछ भने त्यसलाई गएर भन्न मिल्छ भनेर होइन।
हो हो
अनि कहाँ कहाँबाट ल्याएर त भन्न मिल्दैन नि त। अनि त्यही हिसाबले तपाईँहरूले पनि यहाँको टी सर्ट लाउनु हो भने गाली गर्न मिल्छ।
है त। ल thank you.
ल thank you दाइ।
Oh finally यार।